एउटा मान्छे देखिने।
हजुर हजुर।
लाइमलाइटमा आउने भने के हुन्छ भने सानो सानो काम गरे पनि म चाहिँ स्टार्टअप गर्दैछु भनेर धेरैले गरिरहेछ। त्यो राम्रो पनि हो, होइन? जस्तो हाम्रो पहिलाको पढाइमा त्यस्तो थिएन, अहिले चाहिँ त्यो अवेरनेस चाहिँ धेरै छ, होइन? स्टार्टअपमा नर्मल्ली स्टार्टअपलाई हामीले अन्टरप्रेनरसिपसँग कसरी कनेक्ट गर्छौँ भने पेन एन्ड गेन भन्छ कि। पेन पोइन्ट पत्ता लगाउनु पऱ्यो भन्छ कि मान्छेको प्रब्लम के छ त भनेर, होइन? त्यसलाई हामीले डिफाइन गर्दाखेरि के हुन्छ भने अन्टरप्रेनरसिपलाई process of identifying unknown problem अनि सोल्युसन पनि के थियो, अननोन नै छ। त्यो अननोन सोल्युसनलाई के भन्छ भने हामीले इनोभेसन भन्छौँ नि। सबैले थाहा पायो भने त त्यो त भएन नि, इनोभेसन भएन नि त, होइन? न्युनेस हुनु पऱ्यो नि त। त्यो भन्छ। स्टार्टअप सिम्पल के हो भने कुनै प्रब्लमहरूलाई सोल्युसन निकाल्ने, सानो रूपमा गर्ने एउटा काम हो जस्तो लाग्छ मलाई।
त्यही त, अब मैले जस्तो कि मानिलिउँ एउटा स्टार्टअप त्यो गर्छु भने चाहिँ मैले त्यसको प्रब्लम फाइन्ड आउट गर्नु पऱ्यो होला, होइन?
हो।
अनि त्यसको सोल्युसन चाहिँ हामीले दिन्छौँ भने अनि त्यसलाई स्टार्टअप भने।
एउटा तिनवटा वे छ, होइन, स्टार्टअप गर्ने चाहिँ। एउटा चाहिँ ट्रेन्ड फाइन्ड आउट गर्ने, के के ट्रेन्ड छ त। अब अहिले चाहिँ नर्मल्ली देखिरहेको हुन्छ भने यो पोडकास्ट घर घरमै छ, होइन, आज भयो एउटा पार्टमा हेऱ्यो भने, होइन?
पोडकास्ट।
अनि हिजो मात्रै हेर्दै थिएँ मैले, शिलापत्रले होला सायद कन्टेन्ट क्रिएटर भनेर वर्षको अवार्ड दिने भन्ने कन्टेन्ट आयो, होइन? एउटा अवार्ड पनि कन्टेन्ट क्रिएटरलाई अवार्ड दिने आयो। नयाँ कन्सेप्ट त्यही त बेस भने, होइन? त्यस्तै अब अबको 10 वर्ष पछाडि, अर्को 5 वर्ष पछाडि, अब विदिन इयर चाहिँ, होइन, के चाहिँ बिजनेस चल्ला त, के चल्ला, होइन, भन्ने ट्रेन्ड एउटा फाइन्ड आउट गर्ने एउटा होला। अर्को चाहिँ के हुन्छ भने प्रब्लम सल्भिङ भन्छ। तपाईँलाई के प्रब्लम छ त? कपडा धुन मन लाग्दैन, कपडा धुने कोही छ कि, होइन? आजकल छ नि त, 100 रुपियाँमा कपडा धोइदिने भन्छ, होइन? अब के के छ प्रब्लमहरू, तपाईँको लाइफमा आफ्नो प्रब्लम भएको कुरा जे छ, त्यसको सोल्युसन निकाल्ने। त्यो प्रब्लम जे पनि हुनसक्छ क्या। तपाईँलाई जुत्ताको लेस बाँध्न मन लाग्दैन, लेस फेरि जुत्ता निकालिदियो, इक्जाम्पल।
त्यही त।
होइन, प्रब्लमको सोल्युसन हो नि त, होइन?
सोल्युसन त्यही हो।
अब कसैलाई के हुन्छ, मलाई रुममा बस्नु मन लाग्दैन, काठमाडौँ आएर बस्नुहुन्छ, कोही मान्छे आउनुभयो, उहाँलाई होटलमा पनि बस्नु मन लाग्दैन, आफूले पकाएर खान मन लाग्यो भने एयरबिएनबी टाइपको कन्सेप्ट नेपालमा आइसक्यो, होइन?
त्यो त।
वाइट रुम्स भनेर आयो भनेपछि प्रब्लम सोल्युसन भयो। अर्को चाहिँ के छ भने ग्याप फाइन्डिङ भन्छ क्या। अलरेडी बिजनेस छ, त्यो बिजनेसले के दिन सकिरहेको छैन, म त्यो दिन्छु। जस्तो हामीले देखिँदाखेरि के हुन्छ भने जस्तो सुरुमा टुटल आयो नि, होइन? टुटलले के गर्थ्यो भने उसमा त्यो डिस्को डिबगहरू के थियो भने म कोटेश्वरमा बसेर राइड अफर गरिरहेको छु भने बालाजुको राइडर आउँदाखेरि त मलाई टाइम लाग्थ्यो नि त। जिपिएसमा चाहिँ प्रब्लम रहेछ, इक्जाम्पल। अर्कोले पत्ता लगायो, इन्ड्राइभले पत्ता लगायो अथवा पठाउले पत्ता लगायो, इक्जाम्पल। उसले त्यसलाई सोल्युसन निकाल्यो, ग्याप फाइन्डिङ गर्यो नि त, होइन? नयाँ नै हुनुपर्छ भन्ने छैन कि अरूले नदिएको कुरा मैले फरक तरिकाले पनि गर्न सक्छु क्या। त्यसलाई पनि भन्छ। तिनवटा वे भनेको के भने सर्टमा बुझ्दाखेरि एउटा फाइन्डिङ the gap, problem solving र ट्रेन्ड एनालाइसिस भन्छ क्या नर्मल्ली। तपाईँले पनि स्टार्टअप गर्न खोज्दै हुनुहुन्छ भने प्रब्लम मात्रै पत्ता लगाउने भने होइन, ग्याप पनि पत्ता लगाउनु मिल्छ।
त्यही त सक्यो। तर तपाईँको अलिकति नयाँ ल्यायो भने चाहिँ चल्ने चान्सेस हाई हुन्छ होला है, जस्तै पुरानो भन्दाखेरि। जस्तै अर्को राइड सेयरिङ खोल्छु भनेर त मतलब नहोला नि त, कि यसमा चाहिँ नयाँ हुनुपर्छ त जस्तै?
नयाँ भनेको केलाई नयाँ मान्ने भन्ने कुरा हुन्छ क्या, होइन? नयाँ केलाई भन्ने त भनेर, होइन? नयाँ भनेको कहिले कहिले के हुन्छ भने मान्छेले कहिले पनि मलाई नयाँ ल्याऊ भनेर कस्टमरले माग्दैन अरे क्या। त्यो हेनरी फोर्ड भन्ने त्यो हुनुहुन्छ नि, जो चाहिँ फोर्डको ओनर, उहाँले एकचोटि वान्स he shed के, अनि if I asked people, होइन, what they wanted, अनि they would have said faster horses हो के। मलाई त फास्ट हिँड्ने घोडा चाहिन्छ भनेर भन्थ्यो अरे के। उसले गाडी बनाउन सोचिरहेको छ, होइन? न्यू क्या उसले, उसको लागि त न्यू भनेको त्यो मान्छेलाई, सोधेको मान्छेलाई न्यू भनेको फास्टर हिँड्ने घोडा नै चाहिएछ नि त। तर उसले गाडी बनाउन खोजिरहेको छ, होइन? कहिले कहिले के हुन्छ भने तपाईँले न्यू भनेको केलाई कसरी डिफाइन गर्ने त? पिपलले माग्छन् कि न्यू मलाई दियो भनेर तपाईँ आफै सोध्ने हो कि उनीहरूले सोध्ने भन्दा तपाईँले अगाडि सोध्ने हो कि? वाकम्यानको इक्जाम्पल लिउँ, होइन? वाकम्यान कसरी इन्भेन्सन भयो? मान्छेलाई ट्राभल गर्दाखेरि म्युजिक सुन्न मन पर्दो रहेछ, ह्याप्पी हुनको लागि, होइन, जोली मुडमा हुनको लागि। कसैले के बुझायो भने, के बुझ्यो भने त्यो सोनी कम्पनीको ओनरले के बुझ्नुभयो भने मान्छेलाई एउटा पोर्टेबल डिभाइस बनाउँछु जो चाहिँ क्यारी गरेर गीत सुन्दै हिँड्न मिलोस्, वाकम्यान बन्यो। कहिले पनि मलाई वाकम्यान जस्तो चिज चाहियो भनेर कस्टमरले त भन्न जाने होइन नि त, होइन?
जाँदैन।
हो, त्यसलाई न्युको डेफिनेसन चाहिँ फरक छ क्या। कहिले कहिले के हुन्छ भने आफैले ट्रेन्ड पनि फलो गर्न सकिन्छ, होइन, मान्छेलाई बनाएर यस्तो पनि हुँदो रहेछ। कति छ भने हामीले मोबाइलबाट इन्डियाको आइपिएलहरू हेर्दाखेरि पेटिएम गरौँ भनेर हामी हेर्छौँ कि अरू मोबाइलबाट फोटो खिचिरहेको छ, पैसा पे गरिरहेछ। हामीलाई त के त देख्न त देखिरहेको थियो एड, तर यो के हो थाहा थिएन नि।
हुँदा हुँदा हामीलाई के छ भने अहिले हामी आफैले दिनदिनै अब क्यास लिएर हिँड्न छोड्यौँ।
अहिले त क्यासलेस।
हामीले मलाई त्यो चाहियो भनेको त होइन नि त, पेटिएम जस्तै चाहियो भने मागेको होइन नि त, होइन, बनायो। त्यसरी पनि कनेक्ट गर्न सकिन्छ।
ओके, अब जस्तै मैले चाहिँ हेरेको अथवा सुने अनुसार होइन, आजकलकोलाई चाहिँ अलिकति युवालाई तपाईँले भन्नु स्टार्टअपमा बेसी, जबमा खासै छैन भने तपाईँको जुन जब बेस्ट हो कि स्टार्टअपै गर्नु ठिकै हो? जब पनि छ नि त होइन, जबलाई छोडेर स्टार्टअपै गर्नु बेस्ट हो कि अनि सबले फेरि स्टार्टअप गरेर जबै भोलि ऊ होला कि जस्तो लाग्छ।
जब र स्टार्टअपमा अथवा अन्टरप्रेनरसिपमा के छ भने डिफरेन्स चाहिँ, त्यसलाई मैले एउटा माइन्ड सेट भन्छु के। तिनवटा कुरा एकदम धेरै फलो गर्नुपर्छ होइन। एउटा माइन्ड सेट हो, एउटा चाहिँ सिस्टम हो, एउटा चाहिँ मान्छेको रिस्क बेरिङ क्यापेसिटी भन्छ नि। नेपालमा के छ भने बुवा आमा, हाम्रो अहिले पनि सिस्टम के छ भने नर्मली सिस्टमको कुरा गरौँ न, बुवा आमाले हामीलाई किन लगानी गर्नुहुन्छ भन्दाखेरि यसले पढोस्, पढेर सकाउने बित्तिकै अब तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ भने एटसम्म पुग्ने बित्तिकै बुवा आमाले के क्यालकुलेट गर्दा यसलाई पैसा तिर्न पर्दैन, सकेसम्म यसले पैसा कमाएर ल्याउला भन्ने हुन्छ नि त नर्मल्ली होइन। त्यो सिस्टममा हामी आइरहेछौँ भने त त्यो सिस्टम हामीले पनि त ब्रेक थ्रु गर्न सक्दैनौँ नि त। दाइले पनि त्यही गर्नुभयो, अङ्कलले पनि त्यही गर्नुभयो, बुवाले पनि त्यही गरे हो नि त। सिस्टमको कुरा भयो एउटा होइन। अर्को चाहिँ माइन्ड सेटलाई कस्तो भन्छु भने मैले चाहिँ एउटा हात्तीको बच्चालाई बच्चा हुँदाखेरि साङ्लोले बाँधेर राख्नुभयो, सानो साङ्लो बाँधेर राख्नुभयो, हात्ती ठुलो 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 हुँदै जान्छ होइन। त्यो हात्तीले साङ्लो चाह्यो भने चुडाल्न सक्छ के, तर त्यो हात्तीलाई के फिल भइरहेछ भने यो साङ्लोले मलाई यहाँ बाँधेर राखेर चाहिँ म जान मिल्दैन भनेर त्यो अड्किरहेको हुन्छ क्या। हामीलाई पनि अन्टरप्रेनरसिपको मैले तपाईँले भनेको के भन्छ नि, अन्टरप्रेनरसिप ठिक कि आफ्नो जब ठिक जाने के त भन्दाखेरि आफ्नो माइन्ड सेट हो होइन। कसैलाई केमा मन लाग्छ, तर के भन्छु भने मेरो सजेसन चाहिँ एज अ स्टुडेन्टलाई चाहिँ 2-3 वर्ष चाहिँ सकेसम्म त्यो सिस्टम बुझ्ने अर्गनाइजेसनमा एज अ इन्टर्नसिप काम गर्नुहोस् के। अर्काको पैसामा तपाईँले सिक्न पाउनुहुन्छ क्या। झ्याम्मै गरेर तपाईँले विदेश गर्नु भने सुरुमा फन्ड चाहिन्छ होइन, आइडिया चाहिन्छ, तपाईँले इम्प्लिमेन्ट गर्नुभयो। अनि हामीसँग त्यस्ता एन्ट्रिप्रेनरहरू भन्छ क्या। एन्ट्रिप्रेनर भनेको कसरी बुझ्छ भने एन्टी, तिमीले बिजनेस गर्न सक्दैनस् है, त लुच्चस है, त नगर है भन्नेवाला हुन्छ नि, सोसाइटीमा धेरै छन्। इन्करेज गर्ने भन्दा धेरै मान्छे डिस्करेज गर्छन् कि किन यो फल्लाको छोराले किन यस्तो गरेर होला, यो बिग्रिन लाग्यो, अब यसले काम गर्दैन। त्यो एन्ट्रिप्रेनरलाई तपाईँले कन्भिन्स गर्न गाह्रो छ। त्यसैले तपाईँ आफूले सुरुमा गरेको बिजनेस सक्सेसै हुन्छ भन्ने छैन नि त। फेल भयो भने तपाईँले के हुन्छ, सबैजना मैले त भनेकै थिएँ नि तँलाई त नगर भनेर, अनि त डुबिनसदेखि त्यसपछि अर्को फेरि गर्नको लागि इन्करेज आउँदैन क्या। कि हामीसँग त्यो फन्ड हुनु पऱ्यो, फ्यामिली सपोर्ट हुनु पऱ्यो, जति गरे पनि मलाई के छैन त बिजनेस गर, मैले पैसा लगानी गर्छु, के छैन, 5 वर्ष 10 वर्ष ल्याऊ, त्यो फेरि राम्रो भइहाल्छ भन्ने त्यो त हाम्रो ब्याकग्राउन्ड त छैन नि।
छैन, त्यो त छैन।
त्यो भएर के हुन्छ भने बेटर पहिला चाहिँ जबै नगर्ने, त सिक्नको लागि चाहिँ हाम्रो इन्टर्नसिप भनेको त्यो चाहिँ सिक्ने ठाउँ पनि हो क्या। प्रोसेस कसरी हुँदो रहेछ, बिजनेस मोडलहरू के रहेछ होइन, फन्ड म्यानेजमेन्ट कसरी गर्ने रहेछ, अकाउन्टिङको नलेज कसरी ल्याउने रहेछ, स्ट्राटेजी कसरी बनाउने रहेछ, त्यो बुझ्छ नि त।
तपाईँले भनेको कुरा एकदमै रुट, किनकि म पनि सुरुमा चाहिँ बिजनेस गर्छु भन्दै जाने थिएँ, अनि ठ्याक्कै मैले एकचोटि काम गर्न थालेँ राइड सेयरिङमा, त्यहाँ गएपछि थाहा भयो कि मेरो आइडिया छ भन्दैमा चल्ने चाहिँ हुँदो रहेन रहेछ है भनेर त्यो फ्लप आएको देखेपछि थाहा भयो क्या। अनि चाहिँ सुरुमा चाहिँ काम गर्नै पर्ने रहेछ भन्ने चाहिँ मलाई पनि त्यहाँबाट नलेज आएको थियो। ठ्याक्कै तपाईँले त्यही पोइन्टमा जोड्नुभयो क्या।
त्यो चाहिँ के हुन्छ भने जस्तो तपाईँले थोरै लगानी गरेर पैसा पनि पाउँदै हुनुहुन्छ, तपाईँसँग धेरै रिस्क पनि छैन, फ्यामिली रिस्क पनि भएन, काम गरिरहेको छ यसले भन्ने पनि हुन्छ। मोनिटरी पार्टमा नजाउँ न, पैसा कति कमाउनुहुन्छ भनेर तपाईँले जस तपाईँले आफूलाई इन्भेस्ट गर्दै हुनुहुन्छ क्या।
त्यही त।
फ्युचरको अन्टरप्रेनर बन्नको लागि अथवा स्टार्टअप रन गर्नको लागि अहिले इन्भेस्ट गर्दै हुनुहुन्छ क्या। जति पनि अहिले नेपालमा देखिरहेको हुन्छ नि, जस्तै स्टार्टअपहरू देखिन्छ, सबैको ब्याकग्राउन्ड हेऱ्यो भने के हुन्छ भने नर्मली कोही काम गरेर हुन्छ क्या, काम गरेर कुनै स्टार्टअपमा काम गरेर आएर अर्को स्टार्टअप गर्छ क्या। त्यो किनभने त्यो त बेस्ट हो नि।
हजुर, त्यही।
अब तपाईँको के भन्छ हाम्रो स्कुलिङको पार्टहरू पनि कलेजको पार्टमा तपाईँ पछि आउनु होला होइन, कसरी हाम्रो एजुकेसन सिस्टम छ के छ भन्ने कुरा होइन हुन्छ।
तर त्यो ठ्याक्कै तपाईँले भन्दै गर्दाखेरि अब पैसाकै कुरा गर्ने हो भने त मन्थली 15K थियो मेरो होइन, बट सिक्ने भनेको चाहिँ यो जे भनेको मैले थाहाबाट त्यहाँबाट थाहा पाएँ, आइडीसँग रिलेटेड कामहरू सिक्नेदेखि लिएर बिजनेस त यो रहेछ त्यो रहेछ भने। अनि अर्को मेन भनेको चाहिँ नेटवर्किङ हुन्छ जस्तो लाग्छ क्या मलाई। नेटवर्किङ पनि एकदम इम्पोर्टेन्टै हो जस्तो लाग्छ कि स्टार्टअप गर्नलाई भोलिको दिनमा सजिलो हुन्छ नि त। जस्तै मैले पोडकास्ट गर्दा मान्छे बोलाउन पनि नेटवर्क थिएन भने त अब I can तपाईँलाई पनि बोलाउन सक्दिनथेँ होला, म आज अरू मान्छेले पनि बोलाउन सक्दैन थिएँ। सो यो एकदम इम्पोर्टेन्ट रहेछ। अब एजुकेसन सिस्टम त एजुकेसन सिस्टममा पनि एन्टरप्रेनरसिप त छ जस्तो लाग्छ मलाई, यो जस्तै बिआइएम भयो कोर्स होइन बिबिएमा, तर त्यही नलेजले मात्रै चाहिँ पुग्दैन होला क्या जहाँसम्म मलाई लाग्छ। अलिकति माइन्डसेट हुनु पऱ्यो होला, अनि फाल्तु अलिकति एक्स्ट्रा प्र्याक्टिकल नलेज भनौँ न।
हामीले कसरी बुझ्छौँ भने नर्मली फल्ना मान्छे यति पढाएछ त्यो पनि यसले बिजनेस गरेको फेल भयो, नपढिकन हाम्रो नजिकै यहाँ मिनबहादुर गुरुङ हुनुहुन्छ, उहाँ पढाइ त होइन खासै धेरै, बिजनेस पढाइ पनि होइन, उहाँले गरेको बिजनेस चाहिँ सक्सेस छ। त्यसलाई कसरी बुझ्नु पऱ्यो भने पढाइ भनेको के हो भने तपाईँले अब धेरै सिक्न बाँकी छ है भनेर बुझ्नको लागि जाने हो कि मैले यो सिक्नुपर्छ भनेर तपाईँले वे आउट थाहा पाउने हो कि।
मैले यो जान्नुपर्छ भनेर थाहा पाउने कुरा हो कि। तर नेपालमा हाम्रो नर्मली जहाँ पनि हेऱ्यो भने के भन्छ, पढ्ने बित्तिकै, थ्योरी पढ्ने बित्तिकै सबै इम्प्लिमेन्टेबल हुन्छ भन्ने छैन नि।
छैन त्यो।
त्यसले के हुन्छ, तपाईँलाई चाहिँ के हुन्छ भने एउटा केस थाहा पाउँछ अथवा जसले गर्दाखेरि के हुन्छ भने यो केसमा मैले यस्तो गर्नु हुँदैन, म यस्तो गर्नुपर्छ। के थाहा होइन, हाम्रो मिनबहादुर गुरुङ एमबिए गरेको भए यसलाई 40 वर्ष लाग्थेन कि यति ठुलो ग्रो हुनको लागि होइन, 10 वर्षमा हुन्थ्यो कि, इक्जाम्पल।
एक्जाम्पल।
त्यो हुनसक्छ नि त होइन। बिग मार्टले धेरै चाँडै आफ्नो ब्रान्चहरू बढायो, मिनबहादुर गुरुङको भाटभटेनीलाई किन टाइम लाग्यो त, इक्जाम्पल होइन। सो विनोद चौधरीकोले आफूले त एमबिए गर्नु भएन, तर छोरालाई किन एमबिए गराउनु भयो त निर्मल चौधरीले भनेको पढाइको इम्पोर्टेन्ट हामीले डाइरेक्टली दिँदाखेरि त्यसको इम्प्लिमेन्टेबल अथवा इम्प्लिमेन्ट हुन्छ कि हुँदैन डिफ्रेन्ट स्टोरी। तर के छ भने अननोइङली तपाईँको के हुन्छ भने त्यो हामीले पढेको कुराहरू त्यहाँ इम्प्लिमेन्ट हुन्छ क्या, थाहा हुन्छ क्या।
त्यो इन्डाइरेक्टली हुन्छ भनौँ न। जस्तै अब अहिले मैले एक दुई तिनवटा सेसनमा जाँदाखेरि हामी एन्टरप्रेनरसिपको होइन, मैले अर्को चाहिँ एउटा के देखेको छु भने अहिलेको मान्छेहरूलाई चाहिँ अलिकति पोजिटिभ भाइब्स चाहिँ भनेको अहिलेको गभर्मेन्टले छ क्या। एभ्रीबडी भन्दा छ है, हामीसँग युथ गभर्मेन्ट छ, अब चाहिँ गर्नुपर्छ, युथ गभर्मेन्ट छ। अनि अर्को त झन् गभर्मेन्टले अब त्यो 100 डेजको त्यो प्लान आएको छ, त्यसमा आइटीलाई पनि समेटेको छ। ए एन्टरप्रेनरसिपमा अबको 5-10 वर्ष चाहिँ सबले भनिरहेको छ आइटीको, मेरो पनि आइटीसँग रिलेटेड आइडिया थियो। सो अहिलेको मार्केटमा चाहिँ मेरो आइडियालाई चाहिँ बेस्ट छ नि भनिरहेको छ क्या सबले, नन आइटीलाई छोडेर भनिसकेपछि अबको स्कोप आइटीमा तपाईँले कसरी देख्नु भएको छ क्या, जस्तै एन्टरप्रेनरसिपहरूकै लागि?
नेपाल सरकारको अहिलेको हेऱ्यो भने गभर्मेन्टको होइन, 100वटा टार्गेट छ नि जुन चाहिँ लिस्टेड छ, त्यसभित्र पनि 10वटाभित्र राख्यो भने टपमा IT छ क्या। नेपालले अहिले जति पनि हामीले हाम्रो नेपालमा रेमिटेन्सभित्र हो नि भन्छ नि, हामी पहिला के गर्थ्यौँ भने गएर काम गर्थ्यौँ, लेबर सेल गर्थ्यौँ क्या। अहिले चाहिँ हामीले सफ्टवेयर सेल गर्नुपर्छ भनेर गभर्मेन्टले टार्गेट गरेको छ। त्यसको लागि थुप्रो डिफ्रेन्ट पोलिसी ल्याएको छ होइन, जस्तो बाहिर पनि पैसा लगानी गर्न पाउने IT सेक्टरले भन्यो अस्ति होइन, लिभरेज पोलिसीहरू लिएर आएको छ। पोलिसीहरूमा के छ भने आइटीलाई इम्बिल्ड गरेर डिजिटाइजेसन गर्छु भनेको छ, रजिस्ट्रेसन प्रोसेसलाई चाँडो बनाएको छ नि त होइन, विदिन our. त्यसपछि के हुन्छ, त्यो सबैले गर्दाखेरि नेपालको डुइङ बिजनेसको ऱ्याङ्क चाहिँ नेपालको टपतिर आउँछ होला अब चाहिँ पोजिटिभ भाइब्सले गर्दाखेरि होइन। हामी चाहिँ के छ नि एकदम होपफुल्ली होइन, एकदम पोजिटिभ पार्टमा छौँ क्या। हामी यहाँ गभर्मेन्ट फर्म गरिरहेछौँ युथको, वर्ल्ड वाइड हेऱ्यो भने उतातिर फेरि युद्ध भइरहेछ होइन, अमेरिकाले कहाँ एट्याक गरिरहेछ, कहाँ गरिरहेछ, त्यो त्यतातिर ब्याड न्युज, हाम्रोतिर गुड न्युज क्या। त्यसलाई कसरी लिन्छु भने मजाले के भन्छ, अबको 5 इयर्स 10 इयर्स तपाईँले भन्नुभयो नि, नेपालमा जति पढिरहेका छन् बाहिर गएर काम गर्नु पर्दैन। नोम्याड भिजा भन्ने पनि छ क्या एउटा चाहिँ। त्यो भनेको कस्तो भने बाहिर अनलाइनमा काम गर्ने मान्छेहरू जस्तो वर्क फ्रम होमको कल्चरमा छ नि, ती मान्छे त यहाँ आएर काम गर्न मिल्छ नि होइन। यहाँ आएर काम गऱ्यो भने त यहाँ स्यालेरी बुझ्छ उसले, यहाँ खर्च गर्छ, 2 दिन बिदा हुँदाखेरि घुम्न जान्छ, इन्टरनल टुरिज्म ग्रोथ भयो, नलेज सेयरिङ भयो, त्यसले उहाँको एक्सपर्टिज यहाँ दियो। पाँचजना मान्छे सिलिकन भ्यालीमा काम गरेको मान्छेहरू अथवा गुगलमा काम गर्ने मान्छे यहाँ बसेर काम गर्न पायो भने यहाँका 100जना युवाले सिक्छ नि त होइन। कन्फिडेन्स पनि बढ्ला, म गुगलमा काम गरिरहेको छु, म एप्पलमा काम गरिरहेको छु, म माइक्रोसफ्टमा काम गरिरहेको छु। कम्पनीको ब्रान्ड त हो नि खास सेल गर्ने त होइन। आखिर काम त जहाँ गरे पनि सिस्टम त एउटै काम गर्ने हो। त्यो पार्टमा छ। त्यो भएर के हुन्छ, म त एकदम होपफुल छु होइन, त्यसमा हुन्छ पनि। अनि अर्को चाहिँ के छ भने गभर्मेन्टले चाहिँ जस्तो हाम्रो पर क्यापिटा इन्कम चाहिँ अहिले 1400को रेन्जमा छ भने अबको 10 वर्षभित्र पर क्यापिटा इन्कमलाई चाहिँ 3000 पुर्याउने भनेको छ होइन। त्यसको लागि हेर्ने ब्याकअप त IT नै होला। तिनवटा सेक्टर छुट्यायो भने जस्तो आइटीलाई फर्स्ट प्रायोरिटी छ, टुरिज्म छ होला होइन, अथवा एजुकेसन छ, हेल्थ छ, त्यो पार्टहरू छ। त्यो भएर म त एकदम होपफुल छु आइटीलाई, आइटीको।
त्यो सबै त्यही नै छ क्राउन। तर यति चाहिँ के रहेछ भने जस्तै जब गर्न जति सजिलो स्टार्टअपमा चाहिँ रहेन रहेछ क्या त्यो। अझ हामीसित फेरि नेपालीसँग चाहिँ के भन्छ भने बजेट टाइट, हामीसँग त फुल बजेट हुँदैन। अनि त्यो बजेट टाइट भइसकेपछि अलिकति चाहिँ खट्नु चाहिँ पर्छ क्या। र सुरुको फेजमा चाहिँ स्टार्टिङमा चाहिँ स्टार्टअपको जतिको डिफिकल्ट कहीँ हुन्छ जस्तो मलाई I think लाग्दैन कि। बरु जबमा मान्छे भन्छ बिहान गयो बेलुका आयो, त्यो त बरु एटलिस्ट स्यालेरी फिक्स छ होइन। हाम्रो त रेभेन्यू सोर्स हुँदैन स्टार्टअपमा। जस्तै मैले स्टुडियो खोल्दाखेरि चाहिँ एउटा सामान मगायो, फेरि अर्को चाहिन्छ, अर्को मगायो, अर्को चाहिन्छ, अनि रेभेन्यू आउने बाटो छैन भनिसकेपछि त कति चाहिँ खट्नु चाहिँ पर्छ जस्तो लाग्छ कि मलाई। अनि मात्रै बिजनेस सक्सेस हुन्छ जस्तो लाग्छ। त्यो मिनबहादुर कार्कीको पनि I think खटेरै भयो होला जस्तो लाग्छ यसमा चाहिँ, एमबिए सेमबिए भन्दा पनि। तपाईँको विचारमा के छ, कति खटाइ छ कि छैन? जस्तो अहिलेको जेन्जीहरू त उनीहरू त कामभन्दा अलिकति पर छन् भन्ने मैले सुनिरहेको नि त।
ए मलाई के लाग्छ भने छैन त भन्दिनँ, एकदम होपफुल पार्टमा के छ भने म आफ्नो लागि चाहिँ म आफैले सेल्फ अर्न गर्नुपर्छ भन्ने एकदम अवेरनेस छ अहिले चाहिँ। ब्याचलर पढ्ने स्टुडेन्टलाई त बुवा आमासँग पैसा माग्दाखेरि लाज लाग्छ क्या अहिले। हामीले चाहिँ एकदम इजिली मागिदिन्थ्यौँ, लाज लाग्छ कि लाज लाग्छ भनेको मलाई घुम्न जानुपर्छ, घुम्ने कल्चर आयो, म हाइकिङ जानुपर्छ, ट्रेकिङ जानुपर्छ, त्यसको लागि कहाँ पैसा मागिराख्ने त होइन। त्यो सँगै मेरो फी पनि आफै तिर्नु पाए त बुवा आमालाई कमसेकम बुवा आमाले भनेको सुन्नु पर्दैन नि त भन्ने चाहिँ छ होइन। त्यो भएर के त खट्ने पार्ट इन अ सेन्स कस्तो भने बिजनेस मोडल चाहिँ बुझ्नु पऱ्यो क्या, त्यसको होइन अध्ययन गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, वर्ल्ड वाइड के के भइरहेछ, के के छ, हामीले जस्तो तपाईँले बिजनेस इन्भाइरोमेन्ट पढ्नुभयो होला होइन, अथवा प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्नुभयो, त्यो हामीले इन्भाइरोमेन्ट भनेर पढ्यौँ नि होइन। इन्भाइरोमेन्टको इक्जाम्पलमा त्यसमा हामीले पेस्ट भनेर पढ्यौँ, पोलिटिकल। अहिलेको युथहरू पोलिटिकल एकदम हाइली अवेर छन्।
अहिले त एकदम।
पहिला "Do you like politics?" भन्यो भने मेरो बिजनेस होइन भन्थ्यो होइन, पोलिटिक्स होइन, मलाई मन पर्दैन भन्थ्यो, बुढो मान्छे भन्थे। अहिले चाहिँ के हुन्छ भने जस्तो आइरहेको हुन्छ नि, अहिले मान्छेले के हुन्छ भने पोलिटिक्समा अवेर छ, यस्तो रहेछ सिस्टम, यस्तो गर्न पाइँदो रहेछ, यस्तो गर्न पाइँदो रहेछ, यस्तो गऱ्यो भने मान्छेले यस्तो हुँदो रहेछ थाहा पायो नि। त्यो पार्टले के हुन्छ भने मान्छेले खटाइ त धेरै हुनुपर्छ होइन। त्यो भएर के भन्दा फेरि मान्छेले त्यसलाई फेरि अर्को तरिका के लिनुपर्छ भने तपाईँको फ्री टाइम पनि छ नि त। तपाईँको 10 to 9 to 5 त टाइम दिनु परेन नि, जति बेला पनि छ। हामीले अन्टरप्रेनरसिप किन बन्ने भन्दाखेरि चाहिँ आफ्नो कन्ट्रोल आफैमा हुने हो, म फ्री हुन्छु भन्ने पनि त छ नि। त्यो दुइटा माइन्डसेट चाहिँ के छ भने स्टार्टिङ फेजमा चाहिँ यति बेला हामीले भनेको प्र्याक्टिस पनि गरेर काम गर्ने भनेको के भन्छ, कल्चर बुझ्नको लागि हो क्या। मेरो अर्गनाइजेसनमा जति बेला गएर हुन्छ भने तपाईँ बिहान आउनु भएन भने त पोडकास्ट चल्थेन नि त। तपाईँको झन् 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 मैले 10 बजी आउँछु भनेको मान्छे 9 बजी आइदियो इक्जाम्पल। 9 बजी 8:30 बजी आउनु पऱ्यो नि त होइन।
त्यो त
त्यो त फेरि घरमा तपाईँ जब गर्नुहुन्थ्यो त 10 बजी गयो हुन्न र भन्नुहुन्छ होला नि त होइन। त्यो चाहिँ खटाइ चाहिँ धेरै हुनुपर्छ। त्यसको लागि के हुन्छ भने मान्छेले एकदम धेरै कन्टेन्टहरू पढ्ने होइन, वर्ल्ड वाइड के के भइरहेछ, कस्तो कस्तो प्र्याक्टिस भइरहेछ। अब आज निकालेको बिजनेस मोडल भोलि फेल भइरहेछ क्या। त्यो चाहिँ त्यो कन्टेन्ट एकदम अध्ययनशील चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
प्रेडिक्टेसन त गर्न सकिन्न होइन फेल हुने। जस्तै फेल हुनुको मेन कारण चाहिँ तपाईँले के देख्नु छ? नेपालको स्टार्टअपहरू टन्नै त फेल भएको नि त होइन। सो के कारणले चाहिँ फेल भयो होला जस्तो लाग्छ तपाईँलाई? बिजनेस मोडल नबुझेर हो कि?
त्यो नेपालमा मात्रै स्टार्टअप फेल भएको होइन।
त्यो त होइन, मैले
वर्ल्ड वाइडै फेज अप हुन्छ। जस्तो हामीले तपाईँलाई इक्जाम्पल दिन्छु, युएसको दुइटा ब्याङ्क ब्याङ्क्रप्ट भयो भनेर न्युज आयो क्या इक्जाम्पल। कसरी आयो त भन्दाखेरि त्यत्रो ब्याङ्क होइन, सबैभन्दा रिसर्च हुने कन्ट्रीभित्र युएस, चाइना पर्छ। अझै जिडिपीको आधारमा हेऱ्यो भने त युएसकै टपमै होला रिसर्चमा। हामी त रिसर्चै गर्दैनौँ। त्यस्तो रिसर्च गरेर खोलेको ब्याङ्क, लोन दिने बेलामा त्यति रिसर्च गरेर दिएको ब्याङ्क कसरी डुब्यो त इक्जाम्पल। नेपालमा फेरि ब्याङ्क्रप्ट भएको ब्याङ्क त छैन त, कम छ।
छैन एकदम।
छैन। राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट लिएर म्यानेज भइरहेको छ होइन इक्जाम्पल, ब्याङ्क्रप्टै भएको छैन नि त।
छैन।
हामीसँग केही रिसर्च छैन, हामी के छैन, हामी कोलाटरल बेसमा छौँ नि त। भन्न खोजेको के हो भने मैले त्यसलाई चाहिँ कसरी हुन्छ भने यो रिसर्चको पार्टमा कसरी युज गर्ने होइन, कम्पनीलाई यो गर्ने त्यो पार्ट चाहिँ छ। त्यो स्टार्टअप फेल भयो भनेर मान्छेले के छ भने त्यो हामीले नेगेटिभ कुरालाई एकदम धेरै प्रमोट गर्छ क्या। सक्सेस भएको स्टोरीले हामी सुनाउँदैनौँ क्या। जस्तो कसैले स्टार्टअप गरिरहेछ, त्यसले राम्रो गरिरहेछ नि प्राउडली भन्दैन क्या, भोलि के थाहा, भोलि के फेल पनि हुनसक्छ नि भन्दैन। फेल भएको चाहिँ चाँडो आउँदै फल्ना पनि डुब्यो, फल्ना पनि डुब्यो, त्यो चाहिँ नेगेटिभ मेसेज चाहिँ धेरै गएको हो। तर फेरि अर्को के छ भने सँगै वर्ल्ड वाइड प्रडक्टको लन्च गर्दाखेरि हेऱ्यो भने आउट अफ फाइभवटा प्रडक्ट निकाल्दाखेरि फोरवटा प्रडक्ट फेल हुन्छ अरे क्या। त्यो त टेस्टिङ फेज हो नि होइन। सक्सेसै हुन्छ भने थाहा छैन नि, कन्ज्युमर बिहेभियर हो स्टडी गर्ने हो, कन्ज्युमरलाई के मनपर्छ थाहा छैन, कन्ज्युमरले भन्नै जान्दैन मैले भने।
हो, त्यो त अघि भनिसक्नु भएको छ।
कन्ज्युमरले भन्नै जान्दैन, भन्न जाने कि मैले बुझ्नु पऱ्यो। मैले त एउटा तिनीहरूको एउटा बेसमा मैले यस्तो होला भनेर एजम्सन गरेर बनाएको हो नि त, नचल्न पनि सक्छ। त्यसबाट त सिकाइ त हुन्छ नि त। फेरि त्यो फेरि एकदम रङ हो। दुइटा स्टार्टअप फेल भयो भने अर्को थर्ड बढ्ने बेलामा त जस्तो नेपालमा देखिन्छ अहिले होइन, जस्तो अमुन थापाले सस्तो डिल भनेर खोल्नु भयो, बन्द भयो होइन सस्तो डिल। अहिले उहाँहरूले नै खाली सिसी चलाउनु भएको छ त्यो फेरि होइन इक्जाम्पल। त्यस्तो थुप्रै छ कि स्टार्टअपहरू। जस्तो जस्तो हामीले मोमोको कुरा गऱ्यो भने बोता मोमो स्टार्टअपै त नभनौँ, बिजनेस।
बिजनेस।
अनि मोमो चाहिँ चल्दो रहेछ नेपालमा खासै धेरै कम हुँदो रहेछ मोमो खाने जेनेरेसन बाहिर गयो कि इक्जाम्पल। त्यही त्यही ग्रुपले फेरि दाउरा थकाली, दाउरा चुलो भनेर खोल्यो खाना बेच्नलाई होइन। भनेको त्यहाँबाट सिक्यो नि त लर्निङ। त्यो के हुन्छ भने नेपालमा एउटा चाहिँ कम्पनी थियो क्या, एउटा फुड मारियो भन्ने कम्पनी, जसले चाहिँ अहिले क्लाउड किचनको कन्सेप्ट छ नि इन्डियामा कति धेरै देखिन्छ होइन।
नेपालमा
नेपालमा गाह्रो छैन। नेपालमा त्यो कम्पनी खोलेर कम्पनीको ओनरले अन्डर 30को फर्स्ट म्यागजिनको लिस्टमा नेपालबाट दुईजना गएकोमा चाहिँ उहाँ पनि एकजना पर्नु भएको थियो, रोहित तिवारी, उहाँ अवार्ड विनर हो त्यो कन्सेप्टले। तर हामीले हामीले चाहिएको भन्दा धेरै अगाडि त्यो कन्सेप्ट आएको आएको हो कि त्यो कन्सेप्टले कन्सेप्ट अहिले बन्द भयो। फुडमान्डु चलिरहेको छ इक्जाम्पल।
फुडमान्डु चलिरहेको।
फुड मारियो छैन। कति राम्रो कन्सेप्ट थियो होइन। त्यसको पनि एउटा केस छ क्या, किन फेल भयो त भन्दाखेरि हामीले एजम्सन के गर्यौँ, हाम्रो एजम्सन चाहिँ के थियो भने मान्छेले घरमा बनाएको प्रडक्ट त सस्तो हुन्छ होला भनेर मान्छेले एजम गर्यो नि त होइन। घरमा बनाउँदाखेरि त युनिट भ्यालु भनेर हुन्छ नि होइन, हामीले युनिट भ्यालुको युनिट कस्ट के हो त भन्ने कुरा हुन्छ नि। एक प्लेट मोमो बनाउँदाखेरि लाग्ने कस्ट र 20 प्लेट मोमो बनाउँदाखेरि लाग्ने कस्टमा युनिट भ्यालु त एक प्लेटको लागि त बढी लाग्छ नि त। बनाउने मान्छेले चाहिँ बढी लागेको छ, तर कस्टमरले के बुझ्यो भन्दा घरमा बनाएको प्रडक्ट सस्तो हुनुपर्ने नि त भनेर बुझ्यो नि। त्यो रङ थियो एन्सर। अहिले खोले पनि चल्छ कि फेरि होइन।
हो, ठिक भन्नुभयो।
त्यो चाहिँ स्टार्टअप फेल भएको भनेर भनेको हुन्छ, त्यो त जम्मैमा हुन्छ। स्टोरी केलाई सेल गर्ने भनेर हो क्या।
त्यो लर्निङ प्रोसेस पनि हो, लर्निङ प्रोसेस पनि हो।
जस्तै अर्को फेल हुनुको मेन कारण मार्केटिङ हो कि मार्केटिङलाई जोडौँ न त्यस्तो मार्केटिङलाई चाहिँ कसरी हेर्नु भएको स्टार्टअपलाई स्पेसल्ली ठुल्ठुलो ब्रान्डहरूको त मार्केटिङ हामीले देखिसकेका छौँ।
मार्केटिङलाई चाहिँ नर्मल्ली जस्तो हामीले के भन्छ भने स्टार्टअपहरूसँग फन्ड हुँदैन, स्टार्टअपको मार्केटिङलाई कुरा गरौँ न, स्टार्टअपसँग फन्ड हुँदैन। तपाईँले अघि भन्नुभएको थियो नेटवर्किङ एकदम ठुलो भ्यालु छ होइन। मैले first time customer, first customer कसरी हायर गर्ने अथवा लिने त, बोलाउने त भन्दाखेरि टेस्ट गर्ने हो नि त। जसलाई तपाईँले चाहिँ तपाईँ जसको लागि तपाईँले प्रडक्ट बनाउँदै हुनुहुन्छ, जसको तपाईँले बुझ्दै हुनुहुन्छ, त्यो मान्छेलाई नै प्रडक्ट बुझेर बनाउनुपर्छ, त्यसलाई त कन्भिन्स गर्नु पऱ्यो नि त होइन, दिनु पऱ्यो। त्यो भएर के हुन्छ भने नर्मल्ली मार्केटिङको लागि चाहिँ के हुन्छ भने मार्केटिङ चाहिँ अब फन्ड पैसा लगाएर मात्रै मार्केटिङ हुने चाहिँ होइन होइन। त्यसको डिफ्रेन्ट वे छ, वर्ड अफ माउथ मार्केटिङ छ, कन्टेन्ट भाइरल बनाउने मार्केटिङहरू छ होइन, टार्गेट ग्रुपलाई मेन्सन गरेर गर्ने छ, सोसियल मिडिया म्यानेजमेन्टको कुरा छ, पैसा लाग्छ भन्ने छैन। मार्केटिङ चाहिँ के गर्नु भने कुन ग्रुप हो टार्गेट ग्रुप, त्यो ग्रुपलाई मैले के भनेर जान्छु त, सबैलाई अवेर गराउनुपर्छ भन्ने छैन। तर यहाँ बुझाइ के छ भने मार्केटिङ त्यो कम्पनी त मलाई थाहै थिएन, कम्पनीको बारेमा त्यस्तो राम्रो चलेको कम्पनी त अझै धेरै इक्जाम्पल छन् तपाईँलाई। जस्तो यो पोडकास्ट गर्नको लागि चाहिने यो माइक्रोफोन अथवा तपाईँको सिस्टमको लागि जति क्यामेराहरूको सिस्टम छ नि, त्यो तपाईँलाई थाहा होला, जसो थाहा नहुने मान्छेलाई थाहा नहुनु जरुरी छैन कि, थाहा हुनु जरुरी छैन नि त। यो यस्तो कम्पनीले बेच्दो रहेछ। इक्जाम्पल मोबाइलको कभरहरू कसले बेच्ने छ, मोबाइलको कभरै नकिन्ने मान्छेलाई थाहा हुनु जरुरी छैन नि त। तर हामीले के बुझ्छ भने सबैलाई थाहा हुनुपर्ने होइन, त्यो त मलाई थाहै थिएन भन्छ नि होइन। त्यो के हुन्छ भने मार्केटिङको making awareness of that product हो क्या खास चाहिँ। नर्मली अवेर कसरी गराउनुहुन्छ, आफै भिजिट गर्नुहुन्छ, फोटो टाँसिदिनुहुन्छ, सोसियल मिडियामा फोटो पठाउनुहुन्छ होइन, केही विस गर्नुहुन्छ, जे पनि छ नि त पोस्टहरू।
फरक हिसाबले त चाहिँ पहिलेको जस्तो मार्केटिङै हुन्न क्या अहिले त, सबको त्यो सोसियल मिडियाले होला है सर्ट फर्ममा आउने अनि टक्क इन्फ्लुएन्सर लाइभ।
पहिला चाहिँ मार्केटिङको इम्पोर्टेन्स थियो, मास मार्केटिङ गर्थ्यो, रेडियो टेलिभिजन मात्रै थियो होइन। रेडियो अब बुवाले पनि त्यही सुन्नुहुन्थ्यो, छोराले पनि त्यही सुन्ने, नातिले पनि त्यही सुन्ने थियो, सबै सुन्ने, कस्टमाइज थिएन नि त, इन्डिभिजुअल सुन्ने थिएन। आजभोलि त मोबाइल छ, तपाईँलाई चाहिने कन्टेन्ट तपाईँले सुन्नुहुन्छ, तपाईँ सेम घरमा बस्नुहुन्छ, बुवाले सुन्ने कन्टेन्ट र तपाईँले सुन्ने कन्टेन्ट फरक छ।
त्यो फरक छ, अभियसली केयरै गर्दैन कसले।
हो, त्यही भएर के छ भने मार्केटिङ पनि त्यसरी गर्छ, सेगमेन्टेड मार्केटिङ गर्छ क्या अहिले चाहिँ टार्गेट ग्रुपलाई। तपाईँले कुनै प्रडक्ट बेच्दै हुनुहुन्छ भने मेरो प्रडक्टको टार्गेट ग्रुपको त्यसलाई मात्रै म देखाउँछु, कसलाई देखाउँदैन, कसलाई किन देखाइरह्यो नि त। अनि यो त प्रडक्ट थाहै छैन मलाई भन्छ नि मान्छेले, कारण त्यो हो क्या, किन्ने मान्छेलाई थाहा छ, नकिन्नेलाई थाहा छ।
हो, त्यो अब के नेपाल अहिलेको एन्टरप्रेनरहरूलाई हेर्ने हो भने मैले त्यो ट्रेन्ड हेर्दै थाहा भएको, जस्तै म एन्टरप्रेनर हो भनेर समबडी कसैले भन्छ भने चाहिँ ने बाबुको त चिया पसल छ भनेर अर्कोले भनेको देखिरहेको थियो कि यो क्याफेको त ट्रेन्ड अति नै छ नि है। तपाईँलाई के लाग्छ यसको चाहिँ यो ट्रेन्डै हो कि डिमान्डै हो काठमाडौँमा भन्ने पनि
यस्तो हो, पनि थियो होइन। एकजना कोही जानुभयो काठमाडौँको एलिट ग्रुपको मान्छे होइन, युएस जानुभयो, उहाँले $1 सप देख्नुभयो क्या युएसमा। नेपाल फर्केर म पनि $1 सप खोल्छु भनेर, नेपालमा त $1 सप भएन, 100 पसल, 100 जानेवाला, 100वाला पसल भनेर खोल्नुभयो। त्यो वर्ष हामी +2 पढ्ने बेलामा एउटा घर छोडेर अर्को घर पुग्दाखेरि त्यो 99 सप, 199 सप थियो क्या। तर एकैचोटि डुबे नि त होइन। त्यो के हुन्छ भने अहिले पनि त्यस्तै हो कि सबै कन्सेप्टमा के छ भने स्टार्टअप भन्ने पनि त्यो होइन, यो चलेको चिया पसल भन्दा नि कोटेश्वरबाट माइतीघरसम्म पुग्दाखेरि त्यो रेन्जमा मात्रै 120वटा प्लस चिया पसल छन् रे के।
छन्।
कसै छ जसले चाहिँ अब त्यसमा फेरि आउँछ नि हामी युनिक सेलिङ पोइन्ट के छ होइन, कन्सिस्टेन्सी के छ, त्यो पनि फरक आउँछ। चल्ने मात्रै हो कि कसैले खोले नाम बेच्ने हो कि कसैले गरेर हेर न चल्छ कि, त्यसमा मात्रै क्रेज छ। त्यो सिस्टमको कुरा हो, नराम्रो त भन्दिनँ होइन, कपी गर्नु पनि राम्रो हो, तर के छ नि त्योभन्दा अर्को फरक तरिकाको गएको भए हुन्थ्यो। उसले चिया बेचिरहेको छ भने मैले चाहिँ समोसा बेच्नेतिर सोच्ने भए हुन्थ्यो होइन, मैले अर्को बेच्ने भए सोचे भए हुन्थ्यो। अहिले सबै फलफुल पसलहरू कन्भर्टेड टु बबल टी के।
बबल टी अहिलेको ट्रेन्ड नेपालमा ठिक भन्नुभयो, त्यो र जुससँगै उनीहरूले फलफुल मात्रै बेच्दो
फलफुल मात्रै बेच्थ्यो, बुढा मान्छे आएर किन्थ्यो। अब बुढा मान्छेसँग बच्चा आउँदाखेरि बच्चाले पनि खाने भयो क्या बबल टी। सबै फलफुल पसल बबल टीवाला भइसक्यो अहिले।
हो, त्यो पनि भनौँ। त्यो त मैले त पहिले पनि हाम्रो अहिले पिएमले भनेको सुनेको थिएँ क्या, जस्तै एउटाले लुगा पसल खोल्यो भने अर्कोले पनि लुगा पसल खोल्छ, एउटाले होटल खोल्यो भने अर्कोले पनि होटल खोल्छ। सो त्यो भएर चाहिँ हाम्रो व्यापार अलिकति नफस्टाएको भन्दा थियो किनकि त्यसले गर्दा चाहिँ मार्केट सेचुरेटेड हुँदो रहेछ। अनि मार्केट सेचुरेटेड भएपछि फेरि हामीले त कस्ट घटाउनु पर्ने हुँदो रहेछ नि त। अनि त्यो त अभियसली रेभेन्यू त्यहाँबाट त घटि नै हाल्छ। त्यो अलिकति जस्तो फरक फरक बिजनेस गर्दै गयो भने चाहिँ अनि सक्सेस हुने जस्तो मलाई लाग्छ क्या हुन्छ।
त्यसलाई के भन्छ, think beyond the box भन्छ क्या होइन। सबैले सोचे अनुसार सोच्यो भने त म पनि त्यस्तै भइहालेँ नि। मैले के गर्नु पऱ्यो भने मैले प्रिमियम प्राइस चार्ज गर्न सक्दिनँ क्या। त्यसपछि प्रिमियम प्राइस चार्ज गर्नको लागि अरूभन्दा युनिक हुनु पऱ्यो, म फर्स्ट मुभर एडभान्टेज दिनु पऱ्यो क्या।
इक्जाम्पल होइन। नेपालमा अहिले मैले बाटोमा देखिरहेको थिएँ, गोर्खा राइडर भनेर नयाँ एप आइसकेको छ, बसौँ न भनेर आइसकेको छ, जुम जुम भन्ने थियो।
जुम जुम।
पपुलेसन कति छ राइड सेयरिङ युज गर्ने, त्योभन्दा धेरै some of the ride sharing app भयो कि मलाई लाग्छ कि।
हो, त्यो त।
त्यो भयो होइन, त्यो चाहिँ मान्छेलाई हो। त्यो भएर के हुन्छ भने त्यो फरक फरक पाटो मान्छेको, त्यो भन्न मिल्दैन। त्यो भएर के हुन्छ नि, म त्यस्तो नगर्दा राम्रो त्यो थियो। मैले रिसर्च गर्ने भने त्यसै लागि हो क्या।
हो, रिसर्च।
मैले सुरुमा भनेको कुरा तिनवटा कुरालाई याद गर्नु पऱ्यो क्या। ग्याप फाइन्डिङ गर्नु पऱ्यो, प्रब्लम सोल्युसन निकाल्नु पऱ्यो र तपाईँले के गर्नु पऱ्यो, ग्याप फाइन्डिङ, प्रब्लम सोल्युसन र ट्रेन्ड एनालाइसिस।
ट्रेन्ड एनालाइसिस एकदम अहिलेको ट्रेन्ड चाहिँ।
ट्रेन्ड चाहिँ चिया खाने छ भन्दैमा मैले चिया पसल अलरेडी चिया पसल 10वटा छ त।
त्यो बरु चिया खाइसकेपछि के खान्छ?
के खाने, चियापछि कुकी खान्छ नि कि इक्जाम्पल होइन। चियाभन्दा बरु अर्को कुरा खान्छ नि कि। अहिले आइस टी भनेर कन्सेप्ट आएको छ इक्जाम्पल भनेको खानेकुरामा मात्रै हामी नजाउँ न, सबै लाउने पनि त्यही होला।
त्यही हो, त्यही
त्यो गर्न सकिन्छ त्यो त, किनभने ट्रेन्डलाई त्यो त मान्छेले के हुन्छ नि, सबभन्दा सहिलो हुने भएर क्या। सिस्टम अलरेडी छ, त्यो सिस्टम मैले खोल्न न भन्ने हुन्छ। त्यसले गर्दा के हुन्छ, प्राइस वार हुन्छ क्या।
हो, प्राइस।
प्राइस वार भएपछि के हुन्छ, मेरो कस्टभन्दा कममा मैले प्रडक्ट अफर गर्नुपर्छ। त्यसपछि मैले मार्जिन लिन पाइनँ, मार्जिनै छैन भने त बिजनेस सटडाउन गर्नु पर्यो, सबै बन्द हुन्छ। त्यो नगरेको भने उसले खोल्न दिन्न दिन्छ छुट्टै कुरा हो। उसले बन्द मेरो मात्रै खोल्न पाउँछु भन्ने त छैन नि। तर के हुन्छ नि, उसले खोल्यो, फाइदा भयो भनेपछि मोमोको इक्जाम्पल लिनु न, कतिवटा मोमो पसल काठमाडौँमा खोल्यो, कतिवटा बन्द भयो।
त्यस्तो त कति क्याफे पनि त कति खोल्छौँ।
क्याफे एक वर्षमा, लकडाउनभन्दा अगाडि जस्तो लाग्छ मलाई, एक वर्षमा 300वटा क्याफे रजिस्ट्रेसन भएको थियो अरे क्या। पछिल्लो वर्ष एक वर्षमा चाहिँ हेर्दाखेरि 200वटा बन्द भयो अरे। स्टार्टअपको लाइफ हुन्छ क्या।
हो, त्यो त।
जो चाहिँ बिजनेस चाहिँ वान इयरमै जाने चाहिँ सटडाउन हुने चाहिँ 80% चान्स हुन्छ। 5 इयर्ससम्म सस्टेन भएको बिजनेसहरू चाहिँ जहाँ अगाडि बढ्ने चान्स बढी हुन्छ अरे क्या। त्यो गर्नको लागि चाहिँ के हुन्छ, म त युनिक हुनु पऱ्यो नि होइन। त्यो चाहिँ बुझ्नु पऱ्यो। त्यो चाहिँ मान्छेले त्यो थाहा नभएर हो। त्यो पनि नराम्रो भन्दिनँ, कमसेकम सकेसम्म चिया पसल त खोला नि त होइन, कमसेकम खोल्यो उसले सिक्यो नि।
त्यो पनि फेरि एउटा पाटो त्यहाँ छ अलिकति, त्यहाँबाट थाहा पाउँछ नि त अब।
खोल्यो उसले सिक्यो, नभए बन्द गरेर बस्थ्यो, खोल्न सकिँदैन, चुप्प लाएर बस्थ्यो होला। केही न केही स्टार्ट गर्नु चाहिँ राम्रो हो नि त।
जस्तै कुरा गर्दै जाँदाखेरि मैले नदेखेको अथवा अहिले नगरेको भनौँ न, टुरिज्ममा चाहिँ खासै मैले त्यो देखाएको छैन कि त्यतिको इन्ट्रेस्ट अथवा मान्छेले त्यो चाहिँ नथाहा पाएको, तर स्कोप त गभर्मेन्टले त्यसलाई पनि ताकेको छ नि। अब तपाईँले चाहिँ के यो अहिलेको टेक्नोलोजीसँग टुरिज्मलाई जोड्दाखेरि चल्छ जस्तो लाग्छ के छ तपाईँले?
ए बवाल। अहिले मात्रै संयुक्त राष्ट्र सङ्घमा अस्ति मात्रै थियो होला, एपी भानु शर्मा जानुभएको थियो होइन, जीवन विज्ञानको हाम्रो फाउन्डर, मेरो प्रिन्सिपल पनि हुनुहुन्छ उहाँ। उहाँले गएर नेपाललाई वेलनेस को लागि भनेर त्यो योग के भनेर चलाएको थियो नि, वेलनेस डे भनेर अस्ति अप्रिल 15लाई नेपालले सेलिब्रेसन गर्यो नि, नेपालले नै इनिसिएट गरेर। त्यो भनेको टुरिस्टको लागि नै हो कि। जस्तो अहिले हामीले विपासना भन्छौँ नि होइन, जस्तो आमिर खान आउनुभएको थियो होइन, त्यो छ नि एउटा प्रब्लम, हामीले त्यसलाई मार्केटिङ गर्न जानेको छैनौँ कि। हामीसँग यति राम्रो वेदर छ, यति राम्रो हाम्रो क्लाइमेट छ, इन्भाइरोमेन्ट छ होइन, मान्छे आएर बस्दाखेरि पनि आनन्द आउँछ क्या, चराकराको सुन्दाखेरि पनि मान्छेलाई मेडिटेसन हुन्छ क्या। आजभोलि घरमा बस्दा बस्दा झोलाएर मान्छेले के हुन्छ, जङ्गलमा गएर जङ्गल सफारी गर्ने, जङ्गल रिसोर्टमा गएर बस्ने रे, किन भन्दा चराकराको सुन्न मन लाग्यो क्या, मेडिटेसन चाहियो मान्छेलाई होइन। एकदम मान्छे के हो भने एकदम त्यो रोबोट जस्तो भयो क्या, बिहान उठेछ त्यही काम गरेछ, मान्छेले के भन्छ नि यसरी रिफ्रेस हुनु न भनेर मान्छे घर छोडेर घरको राम्रो ल्याभिसवाला बेड छोडेर गएर त्यहाँ गएर नर्मलवालामा गएर बाटोमा सुतिरहेछ, टेन्टमा सुतिरहेछ। त्यो सँगै हामी के हुन्छ नि त्यसरी त्यो टुरिस्ट पनि ल्याउन सकिन्थ्यो। टुरिस्टको तपाईँले आउनुभएको कुरा सोधेको के थियो भने टुरिज्म इन्डस्ट्रीमा आइटीलाई कसरी कनेक्ट गर्न सकिन्छ होइन, जस्तो इक्जाम्पल जिपिएस ट्र्याक गरेर सबैजनालाई एउटा रिस्ट ब्यान्ड दिने हो कि, जो मान्छेले हरायो, अहिले के छ भने हरायो त्यो मरिन्छ, नेपालमा रेस्क्यु हुँदैन, फेक रेस्क्युको केसहरू आएको छ होइन, त्यो कसरी प्रब्लम हुन्छ, नेटवर्क लाग्दैन, त्यो इस्यु छ नि, त्यसलाई मिनिमाइज गर्न त छ नि, बरु लाग्यो भन्दा 1000 रुपियाँ बढी कस्टली नि एउटा तपाईँले ब्लुटुथ डिभाइस राखेर अथवा के राखेर कनेक्ट हुनेवाला डिभाइस राखेर त्यसलाई राखेर कहाँ छ एउटा टुरिस्ट कहाँ गयो भनेर ट्र्याक गर्न सिस्टम बनाइदियो भने त सल्भ भयो त इक्जाम्पल। त्यसको लागि त फेरि IT company चाहियो एउटा, सोध्नु पऱ्यो। त्यसरी किन नसोचेको? सबै सबै कुरा गाडी कहाँ छ, जस्तो काठमाडौँमा साझा बस कहाँ छ भनेर मैले लोकेसन ट्र्याक गर्न मिल्छ क्या।
अहिले त मिल्छ।
साझा बस भनेर कुरिरहेको छ, आएको छैन भने त आउँदैन भने त फेरि राति ढिला भयो नि त, आउँदैछ भने त कुर्न पाइन्छ। सानो टेक्नोलोजीलाई युज गरेको एउटा सिस्टम त ट्रान्सपोर्टेसनमा होइन, सिम्पल।
सिम्पल त्यही त।
त्यो एउटा टुरिज्ममा पनि गर्ने धेरै छ क्या, जस्तो बुकिङको तपाईँले आफैले बनाएको कन्सेप्ट होइन, तपाईँले त हल्ट प्राइजमा त्यस्तो पनि भयो। त्यो कन्सेप्टले के गर्छ भने जस्तो मान्छेले बजेट अनुसारको घुम्नु जाने, त्यो छ नि त, मसँग यति बजेट छ भनेर बनाउँछ, त्यसपछि कहाँ कहाँ घुम्नु जान्छ।
मैले हेरेको चाहिँ किन मैले बनाएको भन्नु जाने चाहिँ, जस्तै पहिले के हुन्छ भने मैले एड हेर्दाखेरि 10,000को प्याकेज आउँछ कि 15,000को प्याकेज आउँछ क्या। भनेपछि मसित 12,000 छ भने के गर्ने त हो, 11,000 छ भने के गर्ने, यो त भएन नि त। भनेपछि त क्यान्सल गर्नु पऱ्यो। मलाई 10,000को जान मन लाग्यो, 12-15,000को जान पैसा नपुग्दा। त्यो प्रब्लम फाइन्ड गरेर हामीले चाहिँ त्यो सिस्टम बनाउँदै गरेको। अब त्यसले कतिको इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा त हाम्रोमा भर पर्ला होइन, त्यो त अब अलग छ। त्यसको पनि च्यालेन्जेसहरू त टन्नै होला नि अब। त्यो च्यालेन्जको कुरै नगर्नुहोस् त। तपाईँले चाहिँ स्टार्टअपमा जस्तै तपाईँले अलिक स्टुडेन्ट हेर्नुहुन्छ नि, फाल्टु स्टुडेन्ट, तपाईँले अहिलेको स्टुडेन्टलाई कति देख्नुहुन्छ? पहिलेको र अहिलेकोमा फरक क्या हुन्छ नि? अहिलेको त जब म बिजनेस गर्छु भन्ने होइन, अथवा विदेश जाने ट्रेन्ड।
अहिले एकदम यो 1-2 मन्थमा चाहिँ एकदम देखिन्छ कि विदेश जान पर्दैन कि होइन, नेपाल राम्रो हुन्छ भने एकदम भाइब्स चाहिँ एकदम राम्रो आएको छ। सबैको लागि पोजिटिभ कुरा हो क्या होइन। युथ भयो भने बल्ल होप पनि हुन्छ क्या, एउटा इक्जाम्पल होइन। नै भएन भने पहिला नेपालमा केही पनि गर्न छैन। हामीले पढाउँदाखेरि, मैले पढाउनु थालेको 14 वर्ष भयो, सर हजुरले बाहिर एप्लाई गर्नु भएन भनेर सोध्ने स्टुडेन्ट कति थियो क्या। अहिले बल्ल अनि मान्छेलाई के हुन्छ भने यो पनि यस भएर बसेको रहेछ भनेर हामी बस्नुको पनि बल्ल हामीले मिनिङ बुझ्दैछौँ क्या, म यो भएर बसेको रहेछु नि त, कसैलाई भन्न पाइन्छ नि त होइन। नभए के हुन्छ नि, साँच्चै नै मेरो भिजा नलगाएर मैले एप्लाई नै नगरेर नगएको हो त भन्ने फिल हुन्छ कि भन्ने मात्रै कुरो थियो होइन। अरू बार चाहिँ के छ भने मान्छेले चाहिँ अब नेपालमा बस्नुपर्छ, नेपालमा काम गर्नुपर्छ, नेपालमा राम्रो छ जब। गभर्मेन्टले पनि के गर्छ भने अहिले चाहिँ प्रत्येक दिन चाहिँ 3300जना मान्छे भिजा लगाएर अथवा बाहिर गइरहेछ नेपालबाट, नेपाली 3300को अराउन्डमा प्लस छ होइन। त्यसलाई चाहिँ नेपालले के हुन्छ नि 12 लाख प्लस चाहिँ जब क्रिएट गर्ने 10 वर्ष 5 वर्षभित्र भनेको छ क्या। त्यसको बेस के हो त भन्दाखेरि त्यो पनि त्यो एउटा गभर्मेन्टको भिजन देख्यो नि त होइन। हामीलाई त यहीँ जब छ त, जानु पर्दैन नि, त डायस्पोराकोमा भएको मान्छेलाई पनि नेपाल लिएर आउने भनेर कन्सेप्ट छ, काम गरिरहेछ, त्यो पनि छ नि त होइन। त्यो पनि फेरि अहिले मान्छे आउँछ यहाँ नराम्रो भएर, वेदर नराम्रो भएर, सिस्टम नराम्रो भएर होइन कि पोलिटिकल इन्भाइरोमेन्ट चाहिँ एकदम नराम्रो भएको भएर मेरो लागि त मैले कसैलाई चिन्दिनँ, म राम्रो हुनु पऱ्यो भने त यो सिस्टममा काम गर्न सक्दिनँ भनेर डराएर गएको हो नि त। अब त हामी बोलेको पनि सुन्छ भनेर गभर्मेन्ट फिल भयो नि त होइन। म पनि सुन्छ, मसँग नै पावर छ, मलाई रिप्रेजेन्ट गर्ने गभर्मेन्ट छ, मैले त्यो कुरा भन्न पाउँछु, मेरो प्रब्लमहरू मैले सुनाउन पाउँछु। पहिला त थिएन नि त पोलिटिकल पार्टी, मलाई पोलिटिक्समा इन्ट्रेस्ट छैन, मैले पोलिटिकल पार्टीको मान्छे चिन्दिनँ, मैले कुनै फन्ड ल्याउनु पऱ्यो भने म सक्दिनँ भन्ने थियो नि त, त्यो छैन। त्यो भएर पोजिटिभ पार्ट सबै पार्टमा।
त्यो त पोजिटिभ पार्ट छ एकदम। अहिले त सरकार छ भनौँ न, जेनजी सरकार भनेर थालिराख्ने सब स्टार्टअप स्टार्टअप स्टार्टअप। अब सब हेरौँ न कसरी सक्सेस हुन्छ भन्ने कुरो त सुन्नु खटाइमा पर्छ। गभर्मेन्टले मात्रै पनि गर्ने कुरो।
अर्को पार्ट भन्छु तपाईँलाई, गभर्मेन्टले यो वैशाखको 25 गतेदेखि 60जना जस्तो लाग्छ मलाई होइन, दुईवटा लटमा गर्ने भनेर जस्तो लाग्छ मलाई, 30-30जनाको सेसन गरेर स्टार्टअपको ट्रेनिङ दिँदैछ वान विकको।
ओ, त्यो राम्रो।
त्यो कति भने 15 वर्षदेखि 60 वर्षको, 50 वर्ष मुनिको मान्छेलाई जस्तो लाग्छ मलाई होइन।
15देखि 50?
अहिले पनि छ, अहिले तपाईँले पनि एप्लाई गर्न मिल्छ। त्यो एप्लाई गर्ने, त्यसले के हुन्छ भने नेटवर्क पनि बिल्ड हुन्छ।
नेटवर्कै इम्पोर्टेन्ट रहेछ।
तपाईँलाई के हुन्छ नि, त्यो सिकाउँछ नि त, के के प्रब्लमहरू छ, के के छ भनेर सिकिन्छ, सिक्न पाइन्छ फेरिमा।
अस्ति तपाईँ सेसन भन्दै गर्दा हाम्रो हलको फाइनल आउनु आँटेको थियो, अनि सेसनमा हामी गएको थियौँ। अनि बिजनेस आइडिया के छ भनेर त्यो सेसन हुँदै गर्दा मैले भनेको थिएँ, म निस्किन लागेको थिएँ त्यहाँबाट, ठ्याक्कै एउटा मान्छे बाहिर बसेको छ क्या। अनि तपाईँको आइडिया त मलाई राम्रो लाग्यो, तर यस्तो हुन्छ होला नि भनेर उसले, मैले त्यो प्रब्लम भन्यो क्या उसले मेरो, उसले यसरी गर्दा चाहिँ हुन्छ होला है सिस्टम, हामीलाई पनि यो छ नेटवर्किङ अब हेल्प भयो। भोलि मलाई त्यो यस्तो गरेको थिएँ भएन भन्यो भने त त्यो मान्छेलाई मैले भन्न सकेँ नि त। सो अब त्यहाँ गएर सिक्यो के भन्दाखेरि भन्दा नेटवर्क बिल्ड भयो भनौँ न मेन।
सो के छ भने नेपालमा हुँदैन भएको चाहिँ होइन होइन। कम्युनिटी टायर भन्ने छ क्या पुल्चोकमा एउटा होइन, सफल पार्टनर भन्ने हाम्रो आफ्नै थियो। त्यसले के गर्थ्यो भने तपाईँ जस्तो पढ्ने स्टुडेन्टले, म त पढाउँछु पनि त स्टुडेन्टलाई, म किन अन्टरप्रेनरसिप पढाइरहेको भने मलाई चाहिँ के लाग्छ भने पढाउँदाखेरि कलेजले पनि के गर्छ नर्मल्ली भने जस्तो ब्याङ्कमा नाम निकाल्यो भने स्टुडेन्टको फोटो टाँस्छ कि इक्जाम्पल होइन, ब्याङ्कमा नाम निकाल्यो भने निकाल्छ। अहिलेसम्म कुनै पनि जस्तो छैन कि कलेजमा सिस्टम हेऱ्यो भने तपाईँले 20वटा राम्रो कलेजको नेपालको लिस्ट हेर्नुहोस्, त्यसले कसलाई बोलाउँछ भन्दाखेरि ब्याङ्कको सिइओलाई बोलाएर पढाउन लाउँछ इक्जाम्पल। एउटा अन्टरप्रेनरलाई जस्तो तपाईँको हाम्रो कलेज छ भने कलेजको अगाडि चिया पसल छ नि, चिया चर्चा इक्जाम्पल, चिया चर्चा कसरी चलाउँछ भने त्यहाँको मान्छेले लिएर आएर सेसन लिन लाग्यो भने त्यो इफेक्टिभ होला नि त। त्यसले गर्दा के हुन्छ नि, सानो सानो मान्छेबाट सिक्न सकिँदो धेरै रहेछ भन्ने हुन्छ। You can learn thousands of business idea from street भन्छ क्या, बाटोबाट सिकिन्छ अरे क्या। तपाईँले बाटो हिँड्दाखेरि पानी कसरी बेचिरहेको छ नि होइन, बाटो हिँड्दाखेरि पानी बेचिरहेको छ नि, कसरी बोल्छन्, दाइ प्लिज पानी किनिदिनुहोस् न, किन्नुहुन्छ नि, यसले भाइले भनिहाल्यो किन मलाई तिर्खा पनि लाग्छ, नभने त भए किन्न आउनुहुन्थेन सेलिङ। त्यो भएर के हुन्छ भने नर्मल सबै कुरालाई के कनेक्ट गर्ने छ भने सबै पार्टहरू हेर्दाखेरि गभर्मेन्टले गरेको पार्टहरूको सिस्टमहरूको पार्टहरू, त्यसले गर्दाखेरि सिकाइ पनि हुन्छ होइन, थाहा पनि हुन्छ, नेटवर्क पनि बिल्ड हुन्छ। अर्को पार्ट के छ भने नेपालमा चाहिँ अन्टरप्रिनरसिपको हर्डल्स भनौँ न, जस्तो हामीले के सोच्छौँ भने फन्डै छैन मसँग, पैसै छैन, मेरो बुवासँग पैसा छैन, हामी त व्यापारीको छोरा होइन। स्टार्टअप लिड गर्नको लागि चाहिँ व्यापारीको छोरा हुनुपर्छ भन्ने माइन्डसेट छ क्या। त्यो हार्वर्ड के अरे सिलिकन भ्यालीको एउटा रिपोर्ट छ क्या, त्यो ल्याब भनेर उनीहरूको चाहिँ छ, सिलिकन भ्यालीको आइडिया ल्याब भनेर एउटा कम्पनीले गरेको रिसर्चको के छ भने पाँचवटा फ्याक्टर छ क्या इम्प्याक्ट। स्टार्टअपलाई सबभन्दा धेरै इम्प्याक्ट केले पार्छ भनेर सोधेको छ क्या उसले। एकदम हाइएस्ट इम्प्याक्ट पार्ने चाहिँ टाइमिङ रहेछ क्या। कुन टाइममा लन्च गरेँ, मैले अघि तपाईँलाई सुने नि, हाम्रो फुड मारियो चाहिँ टाइमिङ रङ थियो कि अहिले गऱ्यो भने चल्थ्यो कि, त्यति बेला मान्छेलाई थाहा भएन कि होइन, त्यो चाहिँ 42% छ अरे क्या इम्प्याक्टको। अनि तपाईँको एजुकेसनको, एजुकेसन गर्छौँ नि, एजुकेसनको पार्ट चाहिँ 32% छ क्या होइन इम्प्याक्ट। त्यसपछि आइडियाको 28% छ क्या।
म त आइडिया कति बेसी होला भन्दा आइडिया त कम रहेछ।
आइडिया थोरै। अब फन्ड आउँछ नि, फन्ड कहाँको त तपाईँलाई लाग्छ नि, फन्डको जम्मा 14% छ क्या।
उही, मैले चाहिँ सोचेको आइडिया र फन्ड इम्पोर्टेन्ट जस्तो लाग्थ्यो।
आइडिया त केही पनि होइन, आइडिया चाहिँ मान्छेसँग जति हुन्छ र हो।
आइडिया त र।
सिम्पल हो नि। मान्छेले के भन्छ भने उबर अलरेडी थियो, कसैले के प्रब्लम देख्यो भने बानेश्वर चोकमा बसेर हेर्दाखेरि बाटोमा गाडीहरू गइरहेछ, एकदम भिड छ, बाइक खाली गइरहेछ इक्जाम्पल। उबर त अलरेडी थियो नि, नयाँ आइडिया हो त।
त्यही हो।
टुटल पनि बनाइदियो। त्यसपछि आउने गभर्मेन्टको पार्टको आएको कति प्रब्लमहरू थियो। गभर्मेन्टले के भन्छ भने कालो प्लेटको के रातो प्लेटको गाडी चढेर तिमीले चाहिँ प्यासेन्जर क्यारी गर्न मिल्ने पाइँदैन यो भन्यो। त्यसलाई कसरी चिर्यो, त्यति बेलाको गभर्मेन्टले, त्यति बेलाको प्रधानमन्त्रीले कसरी त्यसलाई ह्यान्डल गर्नुभयो, त्यो कुरा हेर्ने हो नि त होइन स्टार्टअपको लागि। अब पाइन्छ त अहिले मजाले मान्छेलाई कति छ होइन, मान्छेलाई ढिला पनि भन्ने पनि छैन।
अभियसली पठाउँदा साइड बिजनेस पनि भएको क्या मान्छे, कफी जाँदाखेरि मान्छे लिएर जाने, आउँदा लिएर आउने, त्यो भए पेट्रोल पनि बच्छ।
हो।
त्यो त एकदम छ। जस्तै अब अर्को कुरा जाउँ, तपाईँले चाहिँ होइन, जस्तै तपाईँको बेलामा त विदेश जाने ट्रेन्ड त आएको थियो होला भाइ, तपाईँले किन नेपाली जानु भएको त्यति बेलाको त झन् पोलिटिकल।
मलाई के लाग्थ्यो भने इक्जाम्पल जस्तो कहीँ पनि कुनै पनि देशमा गएर काम नगरिकन चाहिँ जस्तो मलाई चाहिँ के इम्प्याक्ट चाहिँ के भने जति पनि जस्तो मेरो बुवा पनि इन्डियन आर्मी हो क्या। अनि मेरो बुवाको भान्जाहरू आउनुहुन्थ्यो नि, उहाँ सबै इन्डियन लाउरे अथवा क्या लाउरे देखिन्थ्यो नि त। उहाँले चाहिँ जस्तो रात साँझ बस्ने बेलामा, खाने बेलामा होइन कुरा गर्नुहुन्छ नि त, एकदम नेपालको एकदम माया गर्ने क्या कुरा गर्ने। उहाँ त एकदम उहाँ सम्पन्न हुनुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो, उहाँ पनि बस्न सक्नुहुन्थ्यो नि त। त्यत्रो कमाएको मान्छे, छोराछोरी त्यहाँ पढेको मान्छे, जो भतिजाहरू आउँथे होइन, 10 क्लास पढेर 11 पढ्न काठमाडौँ आउँथे, अङ्कल मलाई के थाहा छैन, कलेज खोजिदिनु न भन्थे। कहिले के हुन्थ्यो भने आखिर त यिनीहरू किन नेपाल फर्किरहेको छ नि त। त्यो चाहिँ मैले आफू सानो हुँदाखेरि मेरो दिमागमा छिर्यो के, आखिर यहाँ इम्पोर्टेन्स रहेछ त, त्यो त्यहाँ तिमीहरू इन्डिया बस्ने किन नबसेको भन्दाखेरि एन्सर दिन जान्थेनन्। तर के रहेछ भने उनीहरूलाई चाहिँ त्यहाँ त इन्डियन नै भएर बाँच्नु पऱ्यो नि त। मलाई त्यो लाग्थ्यो, मलाई त्यो दिमागमा सबकन्सियस माइन्डमा त्यो छिर्यो। त्यसपछि के भयो भने आफ्नो देशभन्दा राम्रो त कहीँ पनि हुँदैन।
त्यो त हुँदैन।
के हुन्छ भने अर्को पार्ट के छ भने जस्तो मेरो फ्यामिलीको कुरा गरेँ भने मेरो दाइ पनि बाहिर, दिदी पनि बाहिर जानुभएको थियो होइन। म पनि बाहिर गएँ भने त बुवा आमाले हामीलाई त्यो धेरै गरेर माया गरेर दुःख गरेर हुर्काउनु भयो, म पनि गएँ भने त भोलि बुवा आमालाई औषधि किन्ने मान्छे पनि हुँदैन एकदम।
हुँदैन
त्यो फेरि मान्छेले त्यो भन्दाखेरि के भन्छ नि, गफाने भन्छ नि।
त्यो त नेगेटिभ त गइहाल्छ।
के भनेर हिजो लागेन रियालिटी।
रियालिटी।
म अहिले पनि बुवा आमासँगै बस्छु। अनि के हुन्छ भने मलाई मजा आउँछ क्या, जस्तो त्यो बुवा आमासँग बस्दाको फाइदा के छ भने घरमा रिलेटिभहरू आउनुहुन्छ, कति धेरै नेटवर्क छ क्या, अनि थाहा हुन्छ ठुलो एकदम बुवाको नेटवर्क छुट्टै, मम्मी आमाको नेटवर्क छुट्टै होइन, जसपछिको रिलेसन छुट्टै आउँछ नि त। म बाहिर गएको त्यो नेटवर्क चाहिँ मेरो लुज हुन्थ्यो इक्जाम्पल होइन। मान्छे पैसा कमाउनु, घुम्नु, रमाइलो गर्ने मात्रै त होइन नि, त्यो पनि त मान्छेले जस्तो म तपाईँलाई यहाँ भन्नु चाहिँ कतिजनाको बिहेमा बोलाउनु भएको छ होला, व्रतबन्धमा जानुभएको छ होला, तपाईँ जान्छ आफूले आफूले सेल्फ अवेरनेस भन्छ नि, म कहाँ रहेछु भन्ने थाहा हुन्छ नि। बाउ तिमीले त राम्रो गरेछौ भन्दाखेरि मोटिभेसन हुन्छ नि, तिमी त यहाँ बस्यौ, मेरो त छोरा सबै विदेश गएको छ, बिरामी भयो बाबु हस्पिटल लाने मान्छे पनि छैनन् भन्छ नि। त्यो सुन्दाखेरि अब त अहिले के भन्छ प्राउड फिल हुन्छ क्या आफूलाई, म त यहीँ छु नि, म बुवा आमासँगै छु नि सँगै, अथवा मेरो बुवा मात्रै होइन मेरो अङ्कल आन्टी भन्दा पनि त मेरो हो, मेरो छ नि त होइन, म छु भनेर फिल हुन्छ नि।
अब मेरो कुरा गर्दा म विदेशमा गयो, अब अमेरिकामा छ भने जस्तो यो इभेन्टमा जाँदाखेरि यो पोडकास्ट गर्दै रहेछ, पोडकास्ट के छ तेरो पोडकास्ट होइन, पोडकास्ट त त्यो भन्ने आउँछ नि त अभियसली, त्यो फिल गराउँछ त्यसले भनेपछि त्यो त्यसमा बस्न
त्यही भएर त्यो बुझाइ हो मान्छेको, फेरि यसो हो विदेश जानु हुँदैन भनिनँ मैले, मलाई मन लागेन म गइनँ, तर के छ कोही मान्छेलाई जानु हुन्छ नि गएर हेरौँ, सिक्नको लागि त्यही जानुपर्छ भन्ने छैन नि त।
त्यही त।
आजभोलि त जति पनि तपाईँ जहाँ पनि जे पनि सिक्न मिल्छ क्या।
एकदम एकदम।
आज के छ नि त्यसलाई गएर सिकौँ, त्यहाँ गएर हेरौँ भन्छ क्या, सिस्टम बुझ्न त्यो मान्छेको आफ्नो आफ्नो कुरा हो, घुम्न जाने हो, फेरि जानु हुँदैन, जाने नै रङ हो भन्दिनँ मैले, आफ्नो आफ्नो सिनारी हेर्नु पऱ्यो होइन।
इन्ट्रेस्ट भनौँ न। त्यो त
मेरो केसमा मैले त्यो कुरा गरेँ होइन, मेरो दाइहरू पनि यहाँको भयो, दिदी पनि यहाँको भयो, म पो जान्थेँ कि फेरि होइन, त्यो पनि फरक पर्छ नि त होइन। त्यो सबै कुरा सबैजनालाई एउटै त्यो बकेटमा राखेर हेर्नु मिल्दैन क्या, जाने रङ भन्ने मिल्दैन, गएको पनि गएको भएर त्यो इम्पोर्टेन्स बढ्यो नि फेरि।
त्यही त।
अहिले पनि तपाईँ हेर्नुहुन्छ, जस्तो जति पनि सांसदहरू छन्, बाहिर पढेर आएको छन्, त्यो बाहिर पढेको भएर सिस्टम थाहा गरेर यहाँ इम्प्लिमेन्ट गर्न सजिलो भयो कि पोजिटिभ पार्ट चाहिँ सबैको गुड र ब्याड पार्ट त भइहाल्छ होइन। तर के छ भने मैले मेरो आफ्नो कुरा मात्रै गर्दाखेरि मलाई किन जानु मन लागेन। पहिलेदेखि कहिले पनि जाने मन थिएन। फेरि कहिले सरकारी जागिरमा लडौला भन्ने पनि थिएन, लोकसेवा लड्नुपर्छ भन्ने पनि थिएन। त्यसलाई कसरी कनेक्ट गर्छु भने सानो सानो हुँदाखेरि चाहिँ ठिकै स्टुडेन्टकै पढ्न मन नलाग्ने त जहिले पनि पढ पढ मात्रै भन्छन् नि त। पढ मात्रै भन्छन्, पढेर के हुन्छ कसैले नभन्ने के। अनि के हुन्छ नि, पढ्ने चाहिँ के को लागि भन्दाखेरि त्यो सचिवमा नाम निकाल्नलाई, उपसचिवमा नाम निकाल्नलाई, लोकसेवामा नाम निकाल्नलाई हो नि त। त्यो मेरो बाटो छैन मलाई लाग्थ्यो होइन। अनि मलाई के लाग्थ्यो भने जो त्यो गाउँमा चाहिँ बरु ट्र्याक्टर लिएर आउने हुन्छ नि, ट्र्याक्टरवाला एकजना ट्र्याक्टर साहु, त्यो भ्यालु बुझ्थेँ कि मैले। यसो त्यो मान्छे गाउँभरिको मान्छे ट्र्याक्टर साहुलाई नमस्ते गर्थेँ होइन, मेरो खेल सोधिदिनु, त्यो त रियल अन्टरप्रेनर रहेछ नि त। मलाई त्यो दिमागमा गयो, ए नपढे पनि त त्यति धेरै नपढे पनि त साहु हुनु पर्दो रहेछ त्यसरी। टक्क एउटा मान्छेलाई ड्राइभर राखेको छ, टक्क साहु जस्तो आउँछ, बाइकमा आउँछ, टक्क पैसा उठाइरहेको छ यसले, यस्तो पनि गर्न मिल्दो रहेछ यसले। त्यसको पेट्रोल पम्प पनि थियो, फेरि पेट्रोल पम्प पनि चलाइरहेछ, घर बसिरहेछ, बुवा आमासँग बसिरहेछ, छोराछोरी त्यहीँ हुर्किरहेछन्, घरको कुरा खाइरहेछ।
अनि
त्यसले मलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्यो क्या। त्यो देखेँ मलाई त्यसरी ओहो, जाहिरै गर्न त बाहिर जानु पर्दो रहेछ त, गर्नु पर्दो रहेछ, सानो सानो कुरा पनि गर्न सक्दो रहेछ। त्यो भएर पनि मलाई चाहिँ त्यो जागिर गर्ने भन्दा पनि अथवा जब आफ्नो अन्टरप्रेनरसिपमा जाने अथवा बिजनेस गर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो झन् नयाँ संस्कार आउँदा तपाईँलाई झन् पोजिटिभ होला नि त। अब झन् अझै एन्टरप्रेनरसिप गर्दै जाँदा, अझ स्टार्टअप गर्दै जाँदाखेरि झन् बेटर होला भन्ने छ कि त। अन्त पहिलेदेखि गरिराख्नु भएको मान्छेलाई होइन, झन् अहिले त अलिकति पोजिटिभ इम्प्याक्ट तपाईँलाई पनि परेको होला नि त, तपाईँको स्टुडेन्टहरूलाई परेको देख्दाखेरि होइन, के के
म त कहिले पनि यहाँ बस्दाखेरि अथवा कहिले पनि कसैको बारेमा नेगेटिभ कुरा गर्नु हुँदैन भन्छु कि म चाहिँ। नेगेटिभ कुरा हुन्छ, त्यो त हामी के भन्छ नि, नेगेटिभ कुरा धेरै गर्ने भएर हाम्रो चाहिँ हाम्रो माइन्डमा नेगेटिभ कुरा छिरायो क्या। के हुन्छ भने मलाई सायद जहाँसम्म लाग्छ, मलाई भेट्ने मान्छेले त्यसो भन्दा म त कहिले पनि नेगेटिभ कुरा गर्छु, दाइलाई भेट्यो भने पोजिटिभ भाइब्स आउँछ भन्छ। मलाई त्यो मेसेज दिँदा मजा आउँछ क्या, किनभने हो कमसेकम राम्रो कुरा गरौँ न। जस्तो मैले स्टुडेन्टलाई के भन्छ पढाइरहेको छु भने पढाउँदाखेरि यो मास्टरको जागिर खाइरहेछ, जिन्दगीमा केही पनि भएन भन्दिनँ म। किन भन्छु मैले चाहिँ उनीहरूलाई के भन्छ, म घुम्छु डुल्छु रमाइलो गर्छु होइन। स्टुडेन्टलाई आजकल त स्टोरी देख्छन्, हाम्रो सोसियल मिडिया फलो गर्छन्, देख्छन्, अनि उनीहरूलाई इन्करेज गर्ने हो क्या, यसरी पनि गर्नुपर्छ है यसरी भनेर। हामी चाहिँ के भन्छ, आफू बस्ने मान्छेले भएको त यो के हो, नेपालमा बस्ने मान्छेले चाहिँ कहिले पनि आफ्नो स्टोरी सेयर गरेन क्या। म नेपालमा बसिरहेको छु, मैले यस्तो गरेको छु भनेन क्या। बाहिर गएको मान्छेले चाहिँ स्टोरी सेयर गरिदियो क्या। अन्त के भन्छ मान्छेले, ए नेपालमा त केही पनि छैन रहेछ, रियालिटी त्यो हो नि त। अब हामीले आफ्नो स्टोरी सेयर गर्नुपर्छ क्या। तपाईँको खोटाङमा गएर तपाईँको स्टोरी सेयर गर्नु पऱ्यो कि एकजना पवन भन्ने एकजना यहाँको भाइ अथवा हाम्रो स्टुडेन्ट, कलेज स्टुडेन्टको कलेजको स्टुडेन्ट, उहाँ गएर काठमाडौँ गएर पढेर अहिले यस्तोमा काम गरिरहेछन्, यस्तो गरिरहेछन्, स्टार्टअप गर्दैछन् अथवा पोडकास्ट चलाउँछन्, यो छ, यहाँ पनि ल्याएर उसलाई इन्टरभ्यू लिन लाउनु पऱ्यो हाम्रो भन्यो भए त्यहाँको पढ्ने 100जना स्टुडेन्टहरू छन् होला, तिनीहरूलाई के हुन्छ नि म यस्तो गर्छु भनेर आउँथ्यो होला नि त। तपाईँलाई कलेज स्टुडेन्टले खोजेको छ त?
छैन, त्यही त हो।
छैन नि त। तपाईँ लोकसेवामा नाम निकालेको तपाईँ फोटो टाँसिरहेको थियो होला।
यस, अभियसली।
होइन, हाम्रो निकाल्थ्यो होला, तपाईँलाई इन्सपेक्टरमा नाम निकालेको भए नाम निकाल्थ्यो होला। भ्यालु के हो त त्यो? फेरि रङ भनिनँ मैले, त्यो छ क्या माइन्डसेट। त्यही भएर के भन्छ, त्यसलाई हामीले चाहिँ चिर्नुपर्छ। अरूले गरेनन् भनेर होइन नि त, हामीले गर्ने हो नि।
त्यो त अभियसली त्यो त अभियसली मैले फेरि स्टार्टअप थालेको आइडिया त्यहीँबाट आएको।
होइन नि त, हामीले गर्ने हो नि।
त्यहाँ गभर्मेन्टले फन्ड लगेर चाहिँ पर्यटन क्षेत्र भनेर बनायो, पर्यटक आएन। पर्यटक त मनाङ मुस्ताङतिर सोलुतिर गइरहेको छ, हाम्रोमा तानिएन नि त। त्यो तन्याउनु पर्छ भनेर त मैले त्यो स्टार्टअपमा लागिरहेको नि त। त्यो बुझाउन गाह्रो पर्छ होइन, त्यो त अब फेरि बुझाउन सकिँदैन भने हो। अनि अर्को मैले अस्तिको सेसनमा हामीलाई के भन्नुभएको थियो भने, मैले सर कुरा गर्दै भएँ क्या, मैले यस्तो यस्तो बिजनेस चल्छ चल्दैन भनेर सोधेँ। अनि मैले एउटा पोडकास्टको बारेमा सोद्धाखेरि तिमीले कसलाई सोध्यौ भन्नुभयो क्या, मैले यसलाई सोधेँ भने त्यसको ब्याकग्राउन्ड पोडकास्टमा भन्नुभयो होइन। अनि त्यस बिजनेसको बारेमा सोधेँ, त्यसको होइन भन्नुभयो। अनि उहाँले के भन्नु भने हामी नेपालीको प्रब्लम के छ भनेदेखि चाहिँ जसले घर परिवारमा जसले बिजनेसै गरेको छैन हामी त्यसलाई बिजनेस गर्छौँ भनेर सोध्छु। जो मान्छे त्यो फिल्डको छैन त्यसलाई सोधेपछि त्यसले कहिले पनि त्यो चाहिँ सक्सेस हुन्छ भनेर भन्दैन अरे क्या, नेगेटिभै दिन्छ अरे क्या उसले भन्नुभएको थियो। त्यही त अलिकति कोबाट हामी इन्करेज हुँदैछौँ
के भने जस्तो तपाईँले काम गर्ने भन्नुभयो नि स्टार्टअपमा, सोधेर कसैले पनि एन्सर दिन सक्दैन क्या।
हो, त्यही।
आजभोलि के हुन्छ नि, रिसर्च is use के अरे युजलेस भन्छ क्या। तपाईँलाई मैले सोधेँ, इन्टरभ्यू लिएँ, एकदम फर्मल इन्टरभ्यू लिएँ भने तपाईँ सबै बनावटी एन्सर दिनुहुन्छ क्या। तपाईँले भिजा एप्लाई गर्नुभएको छ युएसको, अर्को एप्लाई गर्नुभएको छ, तपाईँले मलाई जागिर दिँदैछु, म इन्टरभ्यू एचआर हेड हो, मैले इन्टरभ्यू लिँदैछु भने तपाईँले मैले एप्लाई गर्छु भन्नुहुन्छ त? म त 5 वर्ष यही काम गर्छु भन्छु, बनावटी होइन त। तपाईँलाई मैले इन्फर्मल्ली तपाईँको वे बुझ्नु पऱ्यो क्या, तपाईँले के गर्दै हुनुहुन्छ। आजभोलि इन्टरभ्यू त्यसरी लिने चलन पनि छ क्या, क्याजुअल इन्टरभ्यू, कफी टक, कसरी हिँड्छ, कसरी बोल्छ, कस्तो कपडा लगाएर आउँछ, त्यसले पनि मान्छेलाई जज गर्न सकिन्छ नि त। त्यो भएर के हुन्छ भने मैले सोद्धाखेरि को राइट पर्सन भनेर भन्न सक्छ, तपाईँको राइट पर्सन जो पनि हुनसक्छ क्या। मलाई चाहिँ एकदम म आध्यात्मिक पनि छु जस्तो लाग्छ क्या। एकजना पशुपतिमा गइराख्ने होइन, एकदम मजा आउने पशुपति जाँदाखेरि के हुन्छ नि, रियलिस्टिक कुरा होइन, मान्छे पूजा गरिरहेछन्, धन सम्पत्ति मागिरहेछन्, यता मान्छे मरेको जलाइरहेछन् इक्जाम्पल होइन। दुइटै एकदम गुड पार्ट ब्याड पार्ट दुइटै छ नि, माग्ने कहाँ हो नि सबैजना।
हजुर।
पशुपतिमा कोही पनि किन माग्न हो नि, पुग्छ भनेर होइन त। इक्जाम्पल त्यो हो। यतातिर मान्छे मरिरहेछन्। अनि एकजना जोगी त्यहाँ काला त्यो के अरे उ भन्छ नि अघोरी बाबा के, अघोरी बाबालाई भेटेँ। लक्किली उहाँ चाहिँ एकदम पढाइ लेखाएको है, पिएचडी गरेको रहेछ। उहाँलाई अहिले सोधेँ कि, मैले सोधेँ कि, सोध्न पाएँ म एकदम पाउँथेँ र एकजना त्यस्तै मान्छेसँग जान पाएको भएर मैले सोध्न पाएँ क्या। कुनै क्वेसन सोध न भनेर मैले सोधेँ कि उहाँलाई एउटा question, "What is difference between you and me?" भनेर सोधेँ क्या। केही क्वेसन सोध्न आएन, म आध्यात्मिक छैन, म पढाइ लेखेँ, भर्खर ब्याचलर पढ्दै थिएँ, मैले के बुझ्छु र होइन, त्यही पनि सोध्नु पऱ्यो भनेर एउटा क्वेसन सोध्नु पऱ्यो भनेर सोधेको। उहाँले के भन्नु भने, अहिलेसम्म मलाई जिन्दगीमा कसैले यस्तो क्वेसन सोधेको थिएन बाबु, तिमी रहेछ फर्स्ट टाइम यस्तो क्वेसन सोध्नु भन्नु क्या। मलाई के लाग्यो, ए मैले क्वेसन सोध्नु जान्दो रहेछु भने मलाई इन्क्वायरी। उहाँले भन्नुभयो क्या, म बस्दाखेरि मैले पाँच के अरे आधी घन्टा बस्दाखेरि 15 चोटि घडी हेरेर होला क्या, कति बज्यो भनेर। मलाई घर जान ढिला भएको थियो नि त होइन। उहाँले तिमी टाइमको पछाडि दौडिन्छौ, म टाइमको मतलब छैन, मेरो पछाडि टाइम दौडिरहेको छ। इक्जाम्पल के भनेको मलाई उहाँबाट के थाहा पायो भने, जस्तो तपाईँलाई कति कुराहरू भन्छन् के, अरूले भन्छ त सक्दैनस् भन्छन्, सकेको दिन त सकिँदैन नि। अब इक्जाम्पल बालेनले चुनाव जित्छ कतिजना मान्छेले भन्थ्यो होला इक्जाम्पल।
त्यो अभियसली त्यो त कमै थियो नि।
सोसियल मिडियामा भएर हुन्छ त भन्थ्यो नि मान्छेले। सोसियल मिडियामा त भएर हुन्छ, ए, नगरपालिका त चलाएर हुन्छ त, अहिले पनि भन्छन् मान्छेले, नगरपालिका चलाए जस्तो होइन, नेपाल चलाएको भन्छ। तर अहिलेसम्म हेर्दाखेरि होइन, अब एक महिना हुन थाल्यो, आज हामी 20 दिन त भयो नि त। अब 20 दिनमा हेर्दाखेरि सबै बेन्च मार्किङ कति राम्रो भएको छ क्या, राजदूतलाई भेट्ने कुरादेखि लिएर होइन, जस्तो हिजो नेपालको शिक्षाको क्षेत्रको उपकुलपतिहरूलाई भेटेर कुरा गर्नुभयो, कलेक्टिभ इन्डिभिजुअललाई भेटे पनि तपाईँलाई कन्भिन्स गर्न सक्छु कि नेगेटिभ कुरा मैले ग्रुपमा भेट्दा कहिले चाहिँ ग्रुपको लागि बोलिन्छ क्या, कति राम्रो पार्ट छ नि, जस्तो बेस्ट इक्जाम्पल भएको छ नि। तर मान्छेले अहिले पनि एक्सेप्ट गर्न रेडी छैनन् क्या, 6 महिना हेर न भन्छ नि क्या नेगेटिभ। किनभने हामी चाहिँ के भन्छ भने, जस्तो म पार्टी भएर हेर्नु भएन नि, मेरो लागि राम्रो के भने जसले गरेर पनि राम्रो हुनु पर्ने मेरो लागि, जसले गरेर राम्रो भए पनि हुन्छ क्या, देश राम्रो हुनु पऱ्यो क्या।
हो त्यही त।
रास्वपाले गरेर राम्रो हुन्छ, हामी त एमालेको मान्छे, हामी त बिग्रिन्छ भनेर सोचेर एमालेको मान्छेले सोचेर भयो त।
त्यो त हुँदैन।
काङ्ग्रेस मान्छे जसले गरेर राम्रो हुनु, त्योभन्दा राम्रो बनाउनु म छु, त्यसरी 5 वर्षपछि म लिड गर्छु, मसँग यस्तो एजेन्डा छ भने एजेन्डा लिएर गएर जनतामा लिएर जस्तो जितोस्।
त्यही त्यही त्यही।
त्यो हो नि त। त्यही भएर के हुन्छ भने मान्छेले कसलाई सोध्ने भन्नेको क्वेसनको एन्सर मैले के भने भने जसलाई सोधे पनि हुन्छ, तँलाई तपाईँले कसलाई ट्रस्ट गर्नुहुन्छ क्या, त्यो चाहिँ बिजनेसम्यानै हुनुपर्छ भन्ने म भन्दिनँ। मैले भने जोगीबाट मैले कति कुरा सिकेँ।
त्यही त, त्यो जोगीबाट छ नि त।
त्यो जोगी अघोरी बाबा कहिले बिजनेसको लागि तपाईँको रोल मोडल हुनसक्छ त? सक्दैन नि होइन।
त्यो त obviously।
त्यो के हुन्छ नि, तपाईँ सानो सानो कुराहरू त्यसो कुरा याद गर्ने, सोध्ने। मैले सबैभन्दा राम्रो चाहिँ बुक पढ्ने भन्छु क्या। स्टार्टअपको कति धेरै बुकहरू छन् होइन, बेस्ट बुक, बेस्ट प्र्याक्टिसहरू के छ?
बुक सजेस्ट गरिदिनु पऱ्यो भने कुन सजेस्ट गरिदिनुहुन्छ अहिले? जस्तै बुक पढ्ने भन्नुभयो भने भोलि हेरिहाल्यो पोडकास्ट भनेर एउटा।
स्टे हङ्ग्री स्टे फुलिस भन्ने छ क्या, त्यो इन्डियन आइआइएममा पढेको स्टुडेन्टहरूको प्रोफाइल बनाएको बुक छ क्या, 25जना स्टुडेन्टको कसरी स्टार्टअपमा गयो भनेर क्या, नोकरी.कमदेखि लिएर थुप्रै छन् क्या त्यसमा इक्जाम्पल। त्यो फेरि 25जनाको प्रोफाइल थाहा पाएँ नि त मैले होइन।
हो, त्यही त।
मैले त्यो अन्टरप्रेनरसिपको लागि अब थुप्रै छन् बुकहरू, अन्टरप्रेनरसिपको बुकहरू चाहिँ होइन, यही बुक भनेर छैन। नेपालमा हेऱ्यो भने तपाईँले कर्ण शाक्यलाई फलो गर्न सक्नुहुन्छ।
कर्ण शाक्य एकदम मैले पनि हेरेर।
होइन, तपाईँले अब शिव खेराको बुक होइन, you can win, त्यो स्टार्टअपको लागि होइन, तर के छ त्यसले पोजिटिभ भाइब्स आउँछ नि त। नेपालमा जस्तो कर्ण शाक्यको बुक छ के, त्यो एउटा चाहिँ के यो के छ भने म सक्छु नै बुक छ जस्तो ल। त्यो बुकमा के छ नि, नेपालमा भएको पोसिबिलिटीको कुरा छ कि। अतृप्त अवसर भनेर एउटा बुक छ स्वर्णिम वाग्लेको होइन भने, जो अर्थमन्त्री हुनुहुन्छ, नेपालको भिजन थाहा हुन्छ त्योबाट। पोलिटिकल पार्टी भएर नहेर न हामी पढाउन त्यो त रिसर्च गरेर बनाउनु।
त्यहाँ
बुक किन पढ्नु भन्छु भने त्यो बुकको लागि त मान्छेले 15 वर्ष, 10 वर्ष, 15 वर्ष रिसर्च गरेको छ नि त। बल्ल आएको भने त खाजा खाने पैसामा त्यो बुक पढ्न पाएको छौँ क्या। त्यो पढ्ने बानी चाहिँ गर्नुपर्छ। मलाई कलेजमा पनि त्यो गर्नु मन लाग्छ क्या, कसो भने स्टुडेन्टलाई लिएर आएर बुक पढ्न दिएर दिन्छु पनि।
कतिको इन्ट्रेस्ट छन् अहिलेको स्टुडेन्ट बुकमा?
तपाईँले मैले एउटा बुकको कुरा गरेँ भने कति धेरै इन्साइट हुन्थ्यो होइन। त्यो दुइटा ल्याएर पढौँ, पोडकास्ट बुकको पेसमा गर्नु न एउटा होइन। तपाईँले गर्दाखेरि के हुन्छ नि, एउटा कुनै बेलामा इन्फ्लुएन्सिङ पर्सनल ल्याउनु, कुनै बेला के ल्याउनु, नर्मल कुरा तपाईँ साथ क्लासमेटलाई लिएर आउनुहोस्। क्लासमेटलाई लिएर आएर के हुन्छ, बुक पढेको रिभ्यू गर्ने, तिमीले के बुझ्यौ त यसबाट?
हो, यो कन्सेप्ट त एकदम अहिले चाहिँ कतिको देख्नु अहिलेको मैले सुने अनुसार, म त फेरि सुनेको कुरा गर्ने नि त, हामीले सोसियल मिडियामा हेरेर रिसर्चमा सोसियल मिडियाले गर्दाखेरि अथवा उसले गर्दाखेरि बुक पढ्ने हेबिट छैन भन्ने आएको कति तपाईँले कति देख्नु?
उता भन्दिनँ मैले होइन, तर के छ भने मान्छेको आफ्नो इन्डिभिजुअल त्यसले डिस्ट्र्याक्ट चाहिँ गरेको छ। 1 घन्टा 15 मिनट 20 मिनट आधी घन्टा एक ठाउँमा बस्न नसक्ने त्यो हाम्रो के छ भने त्यो एकदम 30 सेकेन्डवाला छ नि होइन, त्यसले गर्दाखेरि तपाईँको इमोसन पनि त्यो कन्सिस्टेन्सी भएको छैन क्या। तपाईँ एकदम रुँदा रुँदा हाँस्न सक्नुहुन्छ, सक्नुहुन्न नि।
सकिँदैन।
हाँस्दा हाँस्दा रुन पनि सकिँदैन नि त।
सकिँदैन।
भनेको के रहेछ भने प्रोसेस छ नि त एउटा, होइन? त्यो प्रोसेसको लागि के हुन्छ, हाम्रो माइन्ड पनि त्यसरी जानुपर्छ भन्छ कि। त्यसको लागि चाहिँ कलेजमा अथवा स्कुलमा अथवा हाम्रो यसो इन्भाइरोमेन्ट गरौँ, होइन, जस्तो जस्तो गरौँ। आजभोलि क्याफेमा गएर पढ्छन् नि, छैन भन्दिनँ। झन् त्यो उसले एमाजोनले किन्डल भन्ने निकाल्यो क्या। अनलाइन गयो, अनलाइन ट्रेन्ड एनालाइसिस गरेर अनलाइनमा पढ्ने चलन आयो होला भनेर एउटा ट्याब जस्तो निकाल्यो, त्यही बुक डाउनलोड गरेर पढ्न मिल्थ्यो, होइन? काम लागेन त, फेरि बुकै आयो।
त्यही त बुक।
अहिले तपाईँले एयरलाइन्समा हेर्नुहोस्, एयरलाइन्समा हिँड्ने प्यासेन्जरहरू जसको 5 आवर्सको ट्राभल छ भने ड्युरेसन, उसको ब्यागमा बुक हुन्छ हुन्छ क्या। छ, बुक पढ्ने हेबिट हराएको होइन, त्यो सेगमेन्ट छ। अर्को चाहिँ के छ भने जस्तो तपाईँले वर्ल्डको टप अन्टरप्रेनरहरू, टप बिजनेसम्यानहरू हेर्नुहुन्छ, टप 10को हेर्नुभयो भने what is the habit, होइन, अफ सक्सेसफुल पिपुल भनेर हेर्नुभयो भने तिनीहरूको सबैको कमन के भेटिन्छ भने एउटा चाहिँ के देखिन्छ भने बिहान सबेर उठ्ने देखिन्छ, होइन, एउटा, अनि मेडिटेसन गर्ने देखिन्छ, अर्को चाहिँ बुक पढ्ने देखिन्छ क्या।
बिहान अर्ली उठ्ने चाहिँ सबैको रहेछ है। यो चाहिँ मैले अचम्म लाग्छ क्या यो चाहिँ।
अनि तपाईँको पोजिटिभ बस्नको लागि त तपाईँले बिहानदेखि सुरुवात गर्नु पऱ्यो नि। बिहान उठ्ने बित्तिकै घाम एकदम माथि पुगिसकेको छ, बाहिर सबै काम गर्न लाग्छन् भने तपाईँलाई के भन्छ नि, भर्खर उठेको भन्छ नि उठ्ने बेलामा। त्यो हुने बित्तिकै तपाईँले सुन्न पोजिटिभ सुन्न पाउनु भएन नि त। फेरि जबको नेचर अनुसार फेरि है, कुन नेचरमा हुनुहुन्छ भनेर। नर्मली के छ भने तपाईँ खाली हुन्छ भने राति 1 बजीसम्म मोबाइल चलाएर बस्ने कामै नभएको, त्यसपछि 9 बजीसम्म सुत्नु भएन क्या। त्यो पनि मेडिटेसनको पार्ट पनि त हो नि। बिहान उठेर आफ्नो वर्कआउट गर्ने, होइन? बिहान घाम धुँदाखेरि हाम्रो हिन्दू धर्म अनुसार के छ भने बिहान उठेर सूर्यमा जल चढाउने कारण किन भन्दाखेरि त्यो इनर्जी आउँछ, पोजिटिभ भाइब्स आउँछ भनेर गरेको हो नि त, होइन?
नमस्कार।
कलरले पनि त पोजिटिभ भाइब्स आउँछ क्या, होइन? बिहानको सूर्य हेर्न सकिन्छ मजाले, त्यो ओरेन्ज कलरको हेर्दाखेरि तपाईँलाई पोजिटिभ भाइब्स आउँछ, मजा आउँछ, होइन? दिउँसो घाममा, टन्टलापुर घाममा हेर्नुभयो भने त त्यति धेरै आउँदैन।
सकिँदैन।
हो, त्यो सबै पार्ट छ। त्यसलाई चाहिँ के छ भने कनेक्ट कसरी गर्ने भन्ने कुरा हो।
ए, त्यो त अब तपाईँले हेर्नुभयो अहिले तपाईँले नेपाल सक्सेसफुल एन्टरप्रेनर को देख्नु भएको छ नेपालमा, जसले चाहिँ अलिकति हुन्छ नि सक्सेसै त अब सबै सक्सेसै छन् भनौँ न, तपाईँको अलिकति माइन्डमा छाप बसेको भनौँ न?
धेरै हुनुहुन्छ, होइन? जस्तो सेक्टर वाइज कुरा गऱ्यो भने, होइन, आइटीमा हुनुहुन्छ होला। तर के छ भने उनीहरूले आफ्नो स्टोरी सेल गरेको छैन, सेल गर्न आवश्यकै छैन क्या।
त्यो पनि हो नि त, त्यही त।
जस्तो पोडकास्टहरू गर्ने मान्छेले अथवा इन्टरभ्यू लिने मान्छेले पनि के हुन्छ भने लाइमलाइटमा आएको मान्छेलाई कसैलाई इन्टरभ्यू लिनु पऱ्यो ब्याङ्करलाई भन्यो नि अनिल शाहबाट त बरु थाहा छैन, अहिले मनोज ज्ञवाली आउनुभयो इक्जाम्पल, होइन? कति धेरै छ नेपालमा त, 20वटा कमर्सियल ब्याङ्क छ त। 20वटा कमर्सियल ब्याङ्कमा दुईजना मात्रै सिइओ त इन्टरभ्यू दिन सक्नु, 18वटा खै त?
त्यही त।
त्यस्तै स्टार्टअपको पनि अन्टरप्रेनरको छ क्या। मिनबहादुर गुरुङको कतिवटा इन्टरभ्यू छ इक्जाम्पल? मिनबहादुर गुरुङ मात्रै हुन्छ त?
त्यही त।
मिनबहादुर गुरुङ जस्तै काम गरेका, गाउँमा काम गरेका नि होला नि, अरू पनि छन् नि, होइन?
छन्।
लस्सी बेच्ने होला नि गाउँमा, होइन? जस्तो तपाईँले जनकपुर लस्सी भनेर इन्द्रचोकमा छ, कसैले इन्टरभ्यू लिएको छ त अहिलेसम्म?
छैन।
उसले इन्टरभ्यू दिन नसक्ने भए पनि तपाईँले आफैले उसलाई उसको बिजनेस मोडल यो भनेर बनाउन सक्नुहुन्थ्यो नि त, होइन? बर्गर हाउसको इन्टरभ्यू तपाईँले लिनु भएको छ त?
छैन।
बर्गर हाउसको को ओनर चिन्नुहुन्छ तपाईँले? गएको?
नै, थाहा छैन त्यो त।
गएर बसन्त लामाको इन्टरभ्यू लिनु पऱ्यो, तपाईँ आउनु पऱ्यो, तपाईँलाई म सिकाउँछु, म सोध्छु भनेर क्वेसन पठाउनुहोस्, सोध्नुहोस्, उसको इन्साइटफुल धेरै काम लाग्ला। कटी रोलको गएर मैले स्टुडेन्टलाई अन्टरप्रेनरसिप पढाउँदाखेरि भन्छु, जाऊ अन्टरप्रेनरलाई गएर भेट अनि लिएर आऊ क्वेसन।
अपोइन्टमेन्ट पाइन्छ भने के छ?
पाइन्छ।
पाइन्छ?
म कलेजबाट आएको हजुर, कलेजको आइडी कार्ड लिएर जाने। खुसी भएर मान्छेले प्राउडली दिन्छन् नि झन्।
त्यो त हो।
मलाई यस्तो छ, मलाई हजुरले भन्नु पऱ्यो, म सोध्छु, हजुरलाई केही गाह्रो लाग्दैन, म हजुरलाई क्वेसन भन्छु, यस्तो यस्तो क्वेसनमा भन्नुहोस् भनेर। म फर्स्ट सेमको स्टुडेन्टलाई पनि दिएको छु त्यो। जब अर्गनाइजेसन भिजिट गर भनेर भिजिट गर्छ नि स्टुडेन्टले, कमसेकम बिजनेस मोडल त बुझ्छ नि।
यो कन्सेप्ट के हो? अर्गनाइजेसन भिजिट पठाउनु, हामीलाई पनि पठाउनु भएको थियो, सबले पठाउँछ कि
त्यो त अर्गनाइजेसनको कल्चर बुझोस् भनेर पनि हो, नेटवर्क पनि बुझोस् भनेर। नेटवर्क अर्गनाइजेसन म त कोही पनि चिन्दिनँ यार भन्छ नि त एउटा। तिनजना मध्ये एउटा चिन्छ नि, म त चिन्छु यार सबै भन्छ, लान्छ। नेटवर्क कसरी फोन गर्यो, मेरो त टाइम छैन भाइ भन्दाखेरि कसरी फेरि मैले उसलाई फेरि आफ्नो भन्छु, कन्भिन्स गर्छु।
कन्भिन्स।
दिँदैन त टाइम, तपाईँले इमेल गर्ने हो कि मलाई क्वेसन पठाऊ भन्छ, होइन? त्यो पार्टहरू छ नि त। कटिरोलमा पठाएँ, कटिरोलको ओनरले म त इन्टरभ्यू दिन आउन्न भनेर। दिन आउने भनेको बोल्न आउने होइन नि त। तपाईँ आफ्नै भाषामा बोल्नु, तपाईँको आफ्नै कुरा भन्नु, तपाईँलाई मैले केही गाह्रो कुरा भन्दिनँ। तपाईँलाई मैले बुझाउने गरी सोध्छु, सिम्पल कुरा सोध्छु। तपाईँले यो कटी रोललाई कसरी बनाउनु भयो भनेर सोध्ने हो नि त, प्रोसेस सोध्ने होइन नि त। What is the process of making the कटी रोल भनेर सोधे भन्छ उसले? भन्दैन।
भन्दैन त्यो त।
त्यसलाई कसरी हो, त्यो त हामीले सोध्ने मान्छेले बनाउनु पऱ्यो नि त। त्यो बुझ्छ, ओहो यस्तो पो रहेछ, सिम्पल कुराहरू, त्यो घरमा आउने कुरालाई उसले बेचिरहेको छ, यसलाई मैले मार्केटिङमा कसरी कनेक्ट गर्ने, बिजनेसमा कसरी कनेक्ट गर्ने।
अझ म चाहिँ भेट्नु पऱ्यो भने अझ म भन्छु, जो फेल भएको छ त्यसलाई भेट्यो भन्छु कि अझ फेल भयो भने किन फेल हो भन्ने कुरो थाहा पाउँछु नि त मैले, होइन?
एकदम।
उसले भन्न सक्यो भने त त्यो चाहिँ अझ म
सोध्नु थिएँ, पढेर कहाँ पढेर मात्रै अन्टरप्रेनर बन्ने कि नपढे बन्छ भनेर। त्यो त के हुन्छ भने पढ्यो भने त्यो फेलर स्टोरीहरू थाहा हुन्छ क्या, के गर्न हुँदैन थाहा हुन्छ क्या। के गरेर आउन थाहा भएपछि के हुन्छ नि, गर्नुपर्ने थाहा हुन्छ नि त, होइन? इक्जाम्पल त्यही त हो नि, त्यसको लागि कनेक्ट गर्ने पार्टमा, होइन?
स्टार्टअपलाई अब सुरुमा हामीले जस्तै फन्डिङको कुरा आउँदै गर्दा तपाईँले 14% मात्रै छ भन्नुभयो नि, तर यो सबै कन्ट्रीमा त होइन जस्तो लाग्छ मलाई। अझ नेपाल जस्तोमा त अलिकति गाह्रो पर्ला है, तर फन्डिङको समस्या आउला। तर हामीले कन्भिन्स गराउन जस्तै अहिले हामीले हल्ट भन्नुभयो नि तपाईँले, जस्तै नेपाल गभर्मेन्टले पनि त्यस्तै एउटा के लिँदा भने सजिलो हुन्छ, हामी पिच गरौँ होइन, सरकारले लोन।
नेपालले गरिरहेछ त्यो यो तथा स्वरोजगार भनेर छ होइन, नेपालले फन्ड दिइरहेछ। नेपालले तपाईँलाई 25 लाखसम्मको लोन दिन्छ, इन्स्टलमेन्टमा दिन्छ होइन। त्यो कार्यविधि छ, इन्डस्ट्री डिपार्टमेन्ट अफ इन्डस्ट्रीले दिएको छ, त्यो प्रोसिजरै छ। 3% लोन 3%मा दिन्छ। त्यसको लागि चाहिँ क्राइटेरिया छ, तपाईँले बिजनेस खोलेको 7 वर्षभित्र हुनुपर्छ, तपाईँको रेभेन्यू चाहिँ 2 करोडभन्दा बढी हुनु हुँदैन, तपाईँको एसेट 2 करोडभन्दा बढी हुनु हुँदैन, बिल्डिङ र ऊभन्दा बाहेक, ल्यान्ड बाहेक को भनेको छ, बनाएको छ। त्यसलाई हामीले के गर्छ भने कलेजमा पढाउँदाखेरि यस्तो कुराहरूलाई हामीले इम्प्लिमेन्ट कसरी प्रोसेस गर्ने भन्नु पऱ्यो, गर्नु पऱ्यो। म त भन्छु नि, रजिस्ट्रेसन कसरी गर्ने, नाम कसरी लिने पनि देखाउँछु क्या।
ए, त्यो कम्पनी।
हो, त्यसरी के मान्छेले यो त सजिलो रहेछ त भन्ने हुन्छ क्या। यो त मेरो पार्टै होइन, यो त मेरो कप अफ टी नै होइन, म त गर्नै सक्दिनँ, अरू रजिस्ट्रेसन गर्न सक्दिनँ, त्यो हर्डल ग्रुपमा लिन्छ क्या। त्यो गर्ने होइन नि त। को पार्टनरको कुरा आउँछ, कसरी लिने, झारेको मान्छेले लिने हो कि त्यसरी बन्ने हो कि। मैले त स्टुडेन्टलाई पनि के भन्छ, तिम्रो बिजनेस आइडिया ल्याऊ, त्यो बिजनेस आइडिया म लगानी गर्छु। मैले दुइटा म लगानी पनि गरेको छु। ओरेन्ज बल भन्ने एकजना एउटा छ क्या थियो होइन। अहिले हामीले त्यसको विड्र गरिसक्यौँ, ऊ सक्सेस भयो। त्यसपछि यसपालि त्यो सार्क ट्याङ्कबाट उसले फन्ड पनि पायो।
ए, सार्क ट्याङ्क।
कस्तो भने उसले हाम्रो अर्गनाइजेसन छ, त्यसमा 20 जनाको मेम्बर छौँ, 20 जनामा मिनिमम 1 लाख रुपियाँ हामीले कन्ट्रिब्युट गर्नु पऱ्यो एउटा उसको लागि। अब कसैले 2 लाख पनि गर्न पायो, 3 लाख पनि गर्न पायो। कोहीले आएर, तपाईँ अस्ति आएर, स्टुडेन्टले आएर अथवा कसैले आएर तपाईँको आइडिया पिच गर्छ, त्यो आइडिया चाहिँ हामीलाई राम्रो लाग्यो भने म मार्केटिङ पढाउनु भएर मार्केटिङ तपाईँलाई गाइड गर्न सक्छु नि त मैले फ्री अफ कस्ट। अर्को लयर हुनुहुन्छ होइन, बिजनेस मोडलहरू हेर्ने हुन्छ त्यसमा होइन, सबैजना हुन्छ, ग्रुप छ नि त, 20जना फेरि एक्सपर्ट हो क्या। त्यो एक्सपर्टले एक्सपर्टको एक्सपर्टिज पनि उसले फ्रीमा युज गर्न पायो, फन्ड पनि पायो, पिच पनि गर्छ, बिजनेस मोडल पनि थाहा पाउँछ।
त्यो त
त्यो ओरेन्ज बल भनेको कस्तो भने घरमा आउने मुसा, किरा फटेङ्ग्रा, कक्रोचहरू मार्ने कम्पनी हो क्या। होटलमा सिम्पल कवच भन्ने थियो, कवचले चाहिँ राइडरहरूको लागि ज्याकेट बनाउने क्या, बाइक राइडरको लागि।
ए।
सिम्पल।
लोजिक सिम्पल छ होइन, त्यो त बुझाउनु।
एकदम बिजनेस मोडल एकदम हार्ड हुनुपर्छ, नबुझ्ने हुनुपर्छ भन्ने छैन क्या। तपाईँको पछाडि राखेको त्यो हेर्नु न, त्यो अहिले नर्सरीबाट लिएर आउनुभयो होला, कतिमा किन्नु भएन?
1200। त्यो पनि चिनेको भएर बार्गेनिङ गर्दा गर्दा नि।
के छ यसमा होइन, यो गाउँघरतिर बाँसमा पाइन्छ होइन?
यो गाउँमा घरमा 70 हुन्छ कि हाम्रो बस्छु।
पाइन्छ नि, राखिन्छ नि हो। त्यसलाई आइडिया लाउने हो कि यसले गर्दाखेरि त्यसको यसको लुक्स राम्रो आयो नि त होइन, लिएर आयो इक्जाम्पल। त्यो कसैले सोचेको थियो त?
नै।
त्योभन्दा झन् एकदम खतरा हुनुपर्छ बिजनेस आइडिया, कसैले नगरेको आइडिया हुनुपर्छ एकदम भन्ने छैन क्या।
त्यही त।
त्यो भएर के हुन्छ नि, मैले त्यो बुझाउँदाखेरि पनि त्यो गर्छु होइन। त्यो भएर के हुन्छ नि, सिम्पल सिम्पल कुरा, मलाई दिनदिनै प्रब्लम के छ, त्यो प्रब्लमलाई त्यसको सोल्युसन मात्रै खोज्यो भने बिजनेस आइडिया आउँछ।
त्यही त, मैले चाहिँ किन यो भनेको भने बिजनेस आइडिया पिच गराउनु भनेको, जस्तै मैले लोनमा ब्याङ्कको समस्या देखेको थिएँ, अस्ति पनि हामीले भनेको थियौँ, जस्तै ब्याङ्कले चाहिँ के गर्छ भनेदेखि लोन गाडी किन्नलाई उसलाई मात्र दिन्छ, एन्टरप्रेनरसिपलाई दिँदैन भनेको थियो। अनि अर्को एकजना गेस्टले के भन्नुभएको थियो भने ब्याङ्कले यदि अब चाहिँ उसले ऋण असुली गर्नलाई जसरी पनि मान्छेहरू हायर गर्न सक्छ भने उसले कन्सल्टेन्ट हायर गर्न किन सक्दैन त होइन? उसले 500 जना चाहिँ कन्सल्टेन्ट हायर गरेर चाहिँ एउटा एन्टरप्रेनरसिप बिल्डअपको लागि गराउने। जस्तै मैले ब्याङ्कबाट 20 लाख लोन लिएर बिजनेस गर्दैछु भने त्यो भोलि बिजनेस खस्क्यो भने त मैले लोन तिर्न सक्दिनँ नि त। त्यो केसमा चाहिँ ब्याङ्कले आएर हेरिदिने होइन, अनि तेरो बिजनेसमा चाहिँ यस्तो यस्तो ल्याक हुँदैछ, यस्तो यस्तो हुँदैछ, यसलाई यसरी यसरी गर भनेर त्यो भनौँ भने असम्भव हुन्छ भन्दै थियो। मैले उहाँले के भन्नुभएको थियो भने ब्याङ्कले त गर्दैन, अबको गभर्मेन्टबाट चाहिँ मलाई हाँस्छ भन्नुभएको थियो। सो
यसरी कनेक्ट गर्छु, हुँदै नभएको चाहिँ होइन। 15 लाखसम्मको महिलाको लागि महिला उद्यमशीलता भनेर राष्ट्र वाणिज्य ब्याङ्कले दिएको छ।
ए हो।
मजाले 15, त्यसले के गर्नु पऱ्यो, मान्छेले कोही एकजना महिलाले चाहिँ ब्युटी पार्लर चलाउन चाहनुभयो भने ब्युटी पार्लर रजिस्टर गरेको हुनु पऱ्यो कम्पनी, उहाँलाई चाहिँ 15 लाख रुपियाँ 3% ब्याजमा दिएको छ। छैन ब्याङ्कले दिँदै दिँदैन भन्ने त्यो भाष्य, त्यो चाहिँ न्यारेटिभ रङ छ होइन। त्यो पनि म मान्दिनँ। तर के छ भने ब्याङ्क त बिजनेस गर्न आएको हो नि त, उसको मोडल बुझ्नु पऱ्यो नि हामीले। बिजनेस गर्ने मोडल बुझ्दा बुझ्दा हामीले त्यसलाई दिएन भन्न पाइएन नि। त्यो बिजनेस मोडल चाहिँ के छ भने उसको त बिजनेस गर्न आएको, उसले बिजनेस रिस्कमा गर्छ त?
गर्दैन।
रिस्कमा नगर्नको लागि कोल्याटरल चाहियो। अब कोल्याटरल पछि दियो भने त्यहाँ दिन्छ त, त्यसो छ। त्यसको लागि के छ भने ब्याङ्कमा त होइन नि त, अरू छ नि त, एन्जल इन्भेस्टरहरू छ नि, मान्छेहरू छ नि, ग्रुपमा जानु पऱ्यो आफू। कुनै पनि देशमा फन्डमा हेऱ्यो भने स्टार्टअपको लागि भनेर छुट्टै फन्ड ब्याङ्कले दिने भन्ने छ छैन।
छैन।
उसले त बिजनेस प्लानमा ल्याउने हो, बिजनेस फाइदा हुने रहेछ भने लगानी गर्ने हो नि त एकदम। उसको मोडल त हामीले पनि बुझ्नु पऱ्यो नि। ब्याङ्क नेपालमा के छ भने ब्याङ्कलाई रङ बनाइदिने, ब्याङ्कको काम त हाइड्रो पावर लगानी गरिरहेको छ त, कन्सोर्टियम लोनहरूमा गरिरहेको छ त होइन। त्यसो ठुल्ठुलोमा गरोस् न, ठिक छ, तपाईँले गरिरहेको छ, त्यसमा आइडिया छ, लगानी नभइकन बस्छ, कति वर्षपछि बल्ल आउँछ, रेभेन्यू जेनेरेट हुन्छ, त्यस्तोमा लगानी गरिरहेको छु त। हामीले के चाहिँ स्टार्टअपलाई दिएन, स्टार्टअपलाई दिएन भनेर हामी कराइरहेको छौँ कि नदिएको होइन, त्योतिर हामी जाँदैनौँ। त्यसै हुन्छ।
प्याक्ट भनेर पहिला थियो होइन, जस्तो बाख्रा पालन गर्ने, पशु पालन गर्नेहरूलाई होइन, गगन थापालाई अहिले आउँछ नि बाख्रा मटन काट्ने भन्ने कारण त्यो हो कि त्यो प्याक्ट भन्ने अर्गनाइजेसनले कतिजना मान्छेले त्यो लिएर आए। जो मेरो घर बुटोल हो होइन, बुटोलभन्दा उता मदौलिया भन्ने ठाउँमा चाहिँ अस्ट्रिच फार्मिङ छ क्या।
ओइ, अस्ट्रिच नेपालमा?
अस्ट्रिच फार्मिङ छ नि नेपालमा।
ओइ, मैले त नसुनेको यो कन्सेप्ट।
अनि सिपी शर्मा भन्ने सरले एकजनाले गर्नुभएको छ, कस्तो राम्रो कन्सेप्ट छ क्या। अब त्यो कन्सेप्टहरू त्यस्तोमा गएर स्टुडेन्टलाई लिएर भिजिट गरेर होइन, कन्सेप्ट बुझायो भने अथवा त्यसले भ्यालु एड गर्ला नि त होइन।
त्यही त हो।
तर उहाँको इन्टरभ्यू कम आउँछ, थाहा छैन धेरै मान्छेलाई। त्यस्तो थुप्रै छन्, जस्तो अहिले उता लोमान्थाङमा लोमान्थाङ काश्मिरी भनेर लोमान्थाङको काश्मीर बेच्छ, एउटा सलको 2 लाखभन्दा माथि बेचिरहेको छ क्या। एकदम प्रिमियम प्रडक्टमा बेच्छ नि। माकुसी त सुन्नु भएको छ नि होइन, माकुसी भनेर।
सुनेको छ।
गुत्ताक अहिले हाम्रो सांसद पनि हुनुभयो अनुष्का श्रेष्ठ होइन, मिस नेपाल पूर्व, उहाँले बनाउनु भएको प्रडक्टहरू, त्यो उहाँको कम्पनीले बनाएको प्रडक्ट माकुसी भनेर त्यस्तो इक्जाम्पल छ। त्यस्तो स्टोरीलाई सेल गर्नु पऱ्यो। त्यस्तो स्टोरीलाई सेल गर्ने बानी पऱ्यो भने के भन्छ, मान्छे खोज्दै खोज्दै हिँड्छन् क्या। तपाईँको गाउँ या भाटपट्टिमा जाँदाखेरि मिनबहादुर गुरुङलाई मात्रै हेर्नु भएन क्या, त्यो सेलरोटी बेच्ने दिदी को छ पत्ता लगाउनु पऱ्यो क्या, सेलरोटी कसले बनायो त, त्यहाँ जानु पऱ्यो, त्यहाँसम्म पुग्नु पऱ्यो। ब्याग बनाउने पनि कोही दिदी होला नि त, हामीले बहिनी भने भन्नेले ब्याग बनाउँछ कि ब्याग सोच्छ कि त्यो ब्यागले कति मान्छेलाई इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छ।
के थाहा है।
त्यो चाहिँ सानो सानोलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तरकारी बेच्ने मान्छेहरू हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, सानो सानो छ एकदम, फ्यामिली पनि फ्यामिली बिजनेस रन गरिरहेको छन् होइन।
मैले सानो बिजनेसबाट हुन्छ भनेर कहाँ थाहा भयो भने त्यो जब सहकारी टिप्दाखेरि पैसा आयो नि, अनि सोध्दै कति कति पैसा छ भन्दाखेरि 15 लाख 20 लाख भन्छ, 1 करोड भन्छ। अनि पेसा के भन्दाखेरि तरकारी।
म चिया पसल खोलेको, चिया मैले बेचेको, म तरकारी बेचेको, म तरकारी बेचेको, मैले यो गरेको भन्छ नि होइन। दिनदिनै कलेक्सन गर्न नसक्ने
त्यस्तो रेभेन्यू हुँदो रहेछ, त्यहाँबाट थाहा भयो म अहिले।
त्यो सेभिङ कल्चर पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, सेभिङ कल्चर पनि हुनुपर्छ, तर रेभेन्यू त हुँदो रहेछ नि त। अरू तपाईँले अनहाइड बिजनेस के देख्नु भएको छ क्या, जस्तो नेपालमा त्यो भइरहेको, जस्तो आदि पर्सेन्ट मान्छेले नथाहा पाएको अरू के छ तपाईँसित त्यस्तो बिजनेस आइडिया? तपाईँले जस्तो अहिले अस्ति फार्म भन्नुभयो नि, त्यो मलाई पनि थाहा थिएन त्यो।
नेपालमा चाहिँ देखेको बिजनेस भन्ने बित्तिकै होटल भन्छ क्या अहिले पनि। त्यो चाहिँ होइन, जस्तो ट्रान्सपोर्टेसनमा छ होइन कति धेरै, जस्तो हामी यहाँ काठमाडौँले मात्र नलिउँ न, काठमाडौँ बाहिर पनि त इन्टरनेट छ नि, टावर छ, इन्टरनेट छ।
छ,
इन्टरनेट गभर्मेन्टले नभए गभर्मेन्टलाई लबी गर्नु पर्यो, इन्टरनेटको फेसिलिटी देऊ भन्नु पर्यो, डेटा चलाउँछन् मान्छेहरूले, सबैले गर्छन् होइन। भनेपछि इन्टरनेटको कारणले मात्रै त छैन, ट्रान्सपोर्टेसन यति धेरै गाह्रो छ नि। ट्रान्सपोर्टेसनमा गर्ने काम थुप्रै छ। जस्तो होटल बाहिरतिरका त्यो रिसोर्टहरूले होटलहरूले गर्ने पार्ट छ। नेपालीहरू हामी नै घुम्न गयौँ भने मनाङ गयो मलाई अस्ति नै दसैँभन्दा पछाडि घुम्नु जाँदाखेरि होटल पाएन इक्जाम्पल। सर्ट टर्मको लागि कसरी म्यानेज गर्ने, कुनै म्यानेजमेन्ट कम्पनीहरू छ कि होइन, टेन्ट गार्डहरू गर्नेवाला, त्यस्तो सोचेकै छैनौँ कि। देखेको मात्र काठमाडौँ सेन्ट्रिक अथवा सिटी सेन्ट्रिक मात्रै छ क्या, एकदम गाडी चढेर हिँड्ने, कपालमा जेल लाउने, अनि एकदम ठुल्ठुलो कुरा मात्रै गर्ने, जार्गन बोलिदिने मात्रै छ क्या। त्यो छैन, मान्छेलाई सानो सानो कुराहरूमा एकदम जस्तो भिरमौरी होइन, हनी हन्टिङको कुराहरू छ होला, त्यसलाई हामीले बिजनेसमा कन्भर्ट गर्न सकेको छैनौँ। त्यो काटेर ल्याएर मह मात्रै बेच्ने होइन नि त, त्यसलाई एडभेन्चर भनेर बिजनेस गर्न जान सकेको छैनौँ त। त्यहाँ पनि छ कि सोध्ने कि त्यस्तोलाई ल्याएर मान्छेलाई हामीले ढोरपाटन शिकार आरक्षण क्षेत्र भन्छौँ, आएर मान्छेले शिकार खेल्न पाइन्छ, जरा मार्न पाइन्छ लाइसेन्स लिएरै। त्यस्तै खालको त्यहाँ जुम के अरे लमजुङमा गएर हनी हन्टिङ गर्न पाइन्छ कि?
मान्छेले थाहा पनि हुँदैन, अझ अवेरनेस पनि छैन होला हुन्छ। जस्तै कति मान्छेहरूले एग्रिकल्चर गर्छ होइन, तर उनीहरूले त्यो प्रोडक्ट बिक्री हुन्छ भनेर थाहा छैन। हो, त्यो ग्याप गराउनु पऱ्यो क्या। जस्तै अब त्यो हाम्रै गाउँमा हुँदाखेरि मैले देखिरहेको त्यो भण्डार, अब चामल किन्ने भन्दाखेरि पोहोरको भन्दा पोहोरको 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 वर्षको पनि छ क्या। त्यो चामलले बिक्री भने त्यसलाई अर्को प्रोडक्ट बनाएर कि बेच्न सक्ने हो कि होइन, त्यो एकदम इम्पोर्टेन्ट हो नि त। त्यो चामलले बिक्री नहोला, त्यसलाई अरू प्रोडक्ट बनाएर बेच्न सकिएला, त्यस्तोतिर पनि जानुपर्छ।
त्यसको लागि त्यो ट्रेनिङहरू लिएपछि थाहा हुन्छ होइन, मान्छेले के हुन्छ नि हेर्नु पर्यो। न के हुन्छ भने सुरुमा थाहा छैन भने मैले यो बनाएर बेचेँ भने पहिलो वर्ष यति बनाएँ, दोस्रो वर्ष यसको ग्रोथ रेट छ भनेर बुझ्नु पऱ्यो होइन। जस्तो अहिले जस्तो म पनि एक दुईवटा कम्पनीहरू छ, एनसी एग्रो भन्ने छ क्या, मसरुम फार्मिङ गरेको छ।
मसरुम।
म त त्यसमा लगानी गर्छु क्या, किनभने यो त नेपालको फ्युचर हो जस्तो लाग्छ क्या। अनि मैले के भन्छु भने एग्रिकल्चरमा म त्यो एनसी एग्रो भनेर छ, प्री आइपिओ छ, आउँदैछ छ, अब आइपिओ आउँछ त्यसको। त्यो कम्पनीले मसरुम बनाउँछ, त्यो मसरुम ठुलो छ, नर्मल मसरुम होइन, ठुलो मसरुम छ। काटेर त्यसलाई के गर्न मिल्छ भने त्यो हाम्रो पनिरको पकौडा बनाए जस्तै रेस्टुरेन्टमा पकौडा बनाएर बेच्न मिल्छ क्या, ठुलो पनिरको पिस आउँछ नि। त्यो खालको बाटमा हामीले सोचेको छैनौँ कि जस्तो मान्छेले कालिज फार्मिङ गर्ने छ अहिले होइन।
कालिज फार्मिङ एकदम यो त मैले देखाएको।
अहिले तपाईँ यो सातो बाटो एरिया पछाडि जानुमा पनि ट्राउटको कन्सेप्ट छ, माछा खान जाने भन्छन् मान्छेले होइन, माछा पाल्ने, अब आफै लाइभ फिस भन्छ, आफै माछा मार्ने, आफै लिएर आउने अनि खाने। पहिला अब कोही मलाई आधा केजी दिनुहोस् भन्थ्यो होला, एउटा माछा दिन्छु भनेर आफै मारेपछि त 2 केजी खान्छ कि त्यसले।
त्यही त।
बिजनेसलाई के अरे क्रस सेलिङ अप सेलिङको रूपमा पनि सोध्नु पऱ्यो होइन, त्यही मान्छेलाई बढी कसरी कन्जम्सन गराउने के गर्ने। अहिले हेर्नु घरमा मान्छेलाई ड्रागन खेती अनि किवीको गरिरहेछन्।
हो,
थुप्रै छन् मान्छे, कुरिलो खेती गर्ने।
हाम्रो पूर्व इस्टर्न खोटाङतिर त अलैँची खेती भन्दा त्यो त
हो। त्यो चाहिँ गभर्मेन्टले नगरेको भन्दाखेरि पनि गभर्मेन्टले गरेको एड के अरे तपाईँलाई एड गरिदियो भने त सबैले त्यही गर्छ त। तपाईँले पत्ता लगाउनु पऱ्यो, नगरेको कुरा पत्ता लगाउनु पऱ्यो, त्यसमा त्यो आफूले इनिसिएट गर्नु पऱ्यो नि, मैले कसरी नगरेको।
जस्तो अहिले हाम्रो घरमा बाँस बेच्छु भन्दा चाहिँ म हुँदैन भन्छ क्या। इन्डिभिजुअल बाँस 30, 40, 50 रुपियाँ गोटा बेच्नु भने त्यसको त अर्को प्रोडक्ट बनाएर बेच्न सकियो नि त, होइन? अब झन् यस्तो स्टेबल सरकार त त्यो हुँदैन हुँदैन भनेर म चाहिँ त्यतातिर त्यस्तो कन्सेप्टमा यो कसैले सोचेको छैन नि त। हामीले त्यो सिधै बाँस बेचेर ल्याएर त्यो त युज गरेर भने त्यसको त केही प्रोडक्ट बनाएर बेच्यो भने त रेभेन्यू पनि बेसी आउने भयो नि त। अलिकति कस्ट होला, त्यो त अभियसली आउँछ, होइन? त्यो त्यतातिर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेऱ्यौँ एन्टरप्रेनरसिपमा अहिले
चाइनामा एउटा स्टोरी सुनेको थिएँ कि मैले कतै पढेको, होइन? चाइनामा चाहिँ विश्व पौडेल सरले भन्नुभएको छ लाग्छ मलाई, अहिलेको गभर्नर। चाइनामा चाहिँ धान खेती गर्दाखेरि धानमा त सुरुको महिना 2-3 महिना चाहिँ के हुन्छ अरे, पानी हुन्छ नि त यति, त्यो पानीमा माछा पनि पाल्दैन कि। नेपालमा फेरि घोङ्गी पालिरहेको छन्। घोङ्गी छ त धान तराईतिर के हुन्छ नि, यो साउन महिनादेखि असोजसम्म मेन खानै घोङ्गी हो के। धान बारीमा गएर खोज्ने हो। त्यसलाई अब हामीले बिजनेसको पर्पजमा त बनाएको छैन नि त, त्यहाँको चाहिँ दिनचर्या मात्रै चलिरहेको छ नि त।
त्यही त।
त्यसै गरी माछा पाल्ने कन्सेप्ट लिएर आउने हो कि, होइन? जस्तो मान्छेले कौशी खेतीमा मान्छेले कौशी खेती गरेर घरमा खाना पुग्ने साग उमारिरहेछन्, खुर्सानी उमारिरहेछन्, इक्जाम्पल भन्ने। त्यस्तो खालको कन्सेप्ट गर्ने कि घर गर्न सकिन्छ कि मान्छेलाई? जस्तो मान्छे अहिले के छ नि, म एक्सर्साइज गर्छु भनेर जिम गइरहेको छ क्या। खेती किसानी गऱ्यो भने त जिम जानै पर्दैन त।
अभियस।
त्यसलाई त्यस्तो खालको मोडल बनाउने कि भन्ने मान्छेलाई मलाई लाग्छ क्या।
अलिकति
सजिलो होस्, सेल गर्न सजिलो छ। अहिले मान्छेले केरा हेरेर कति धेरै बढ्यो त भन्छ कि, केराको रेट ओहो भन्छ क्या, किन बढ्यो त भनेर पत्ता लगाउनु पऱ्यो नि। अब बढेको बेलामा केरा रोप्न गएर काम लागेन नि।
हो, अब मान्छेको ध्यान के हुन्छ भने म केरा खेती गर्छु भन्ने।
केराको बेच्नु पर्दो रहेछ। मलाई एकजनाले भन्दै हुन्थ्यो क्या, किसानको चाहिँ अहिले दर्जनको 100 रुपियाँ त किसानले पाउँदो रहेछ, केरा रोपेको भए कति धेरै फाइदा हुन्छ। त्यस्तो अरू प्रडक्ट पनि थुप्रै हुँदैछ कि।
छ नि, हजुर, अभियसली छ नि।
सायद चाहिँ इन्डियाले चाहिँ जहाँसम्म लाग्छ एपिजे अब्दुल कलाम राष्ट्रपति हुँदाहरू जस्तो लाग्छ मलाई, 10तिरको कुरा होला। अबको 40 इयर्स पछि अथवा 50 इयर्स पछि वर्ल्डमा के को स्क्यारसिटी हुन्छ त भनेर उनीहरूले प्रेडिक्ट गरे क्या, इक्जाम्पल। फुडको स्क्यारसिटी हुन्छ भनेर थाहा पाएपछि उनीहरूले त्यति बेलादेखि फुडको लागि भनेर एग्रिकल्चरलाई एकदम फोकस गरे क्या।
हो, अहिले इन्डियाको एग्रिकल्चर
गरेर देखिन्छ नि त। जस्तो हामी के हुन्छ भने हाम्रो त भएको एग्रिकल्चर पनि छोडेर सिटी एरियामा छ, सब बाबाले के हुन्छ, छोराछोरीलाई ब्याङ्कर बनाइदिने अथवा टाइ लाउने बनाइदिने भन्छ। खेती नगर्ने।
मैले त के देखाएको भने छोराछोरी स्कुल जाँदैछ, स्कुल गएर के गर्नु भने A+ ल्याइदियोस् अनि इङ्ग्लिस बोलिदियो, यति भयो इनफ भयो क्या त, थाहा छैन।
चाइनिजहरू जापानिजहरूलाई कहिले इङ्ग्लिस बोल्नु परेको छ त?
त्यही त।
पाएछ हामीलाई के त्यो राम्रो हो, कम्युनिकेबल हुनु
कम्युनिकेबल हुनुपर्छ, बट होइन, अब आफ्नो मातृभाषा भन्ने पनि हुन्छ होइन, अलिकति के गर्ने भन्ने हुन्छ नि त, उसलाई छोडिदिनु पऱ्यो नि त।
अहिले खोजिरहेको छ नि त, त्यही भएर मान्छेले के हुन्छ भने अथेन्टिसिटी भन्छ नि, जस्तो मान्छेले कन्टेन्ट क्रिएटरहरू हेऱ्यो भने आफ्नो लोकल भाषा बोल्ने मान्छेहरूको एकदम भ्युज धेरै आएको छ, बिजनेस आएको छ, पैसा आइरहेको छ, होइन? नेपालको राष्ट्रपतिकै के अरे प्रधानमन्त्रीकै इन्कम सोर्स के हो त भन्दाखेरि सोसियल मिडिया अरे। भनेपछि त्यो पनि एउटा पार्टमा छ। मान्छे बाख्रा चराउँदाखेरि केही बोलेको कुराहरू भिडियो राखेर पैसा कमाइरहेको छ क्या, इक्जाम्पल मोनिटाइज भयो भने, होइन? त्यसले के हुन्छ नि, आफ्नो अथेन्टिसिटी त हुँदो रहेछ नि त, अथेन्टिक ल्याङ्ग्वेज हुँदो रहेछ, कल्चर हुँदो रहेछ, प्रमोट भइरहेको।
जस्तो अहिले सुदूरपश्चिमको गीत कस्तो चलिरहेको त, भर्खर आएको नि त, नत्र सुन्दैन देउडा हो।
त्यो पार्टले हामीले चाहिँ हामीसँग जे छ त्यसलाई चाहिँ खासै धेरै याद गरेनौँ, हाम्रो ब्युटी पार्टलाई, होइन? नभएको पार्टलाई चाहिँ हामीले के भन्छ भने याद गऱ्यौँ क्या। जस्तो हिजो मैले कहाँ एउटा इन्टरभ्यू हेर्दै थिएँ, लन्डनमा त के पनि हुँदैन अरे क्या, न स्याउ फल्छ न के हुन्छ, के पनि छैन अरे क्या। उनीहरूले चाहिँ एजुकेसन सेल गरिरहेछन् के, अक्सफोर्ड जस्तो युनिभर्सिटी खोलेर, होइन, ठुल्ठुलो युनिभर्सिटीहरू खोलेर सेल गरिरहेछन्, इक्जाम्पल आफूले काम गरिरहेछन्। नेपालमा स्याउ छ, हामीले स्याउ मात्रै बेचिरहेछौँ, स्याउलाई पछि त रक्सी पनि बनाउन थाले, होइन, मार्फा बनाएर बेचिरहेछन् भनेको त्यस्तो फर्महरू बुझ्ने हो कि, त्यस्तो केसहरू बुझ्ने हो कि, फरक तरिकाले गर्ने, हामी स्टोर गरेर महँगो हुँदाखेरि
मान्छेले कतिले जस्तै गरेर रक्सी बनाउने ट्रेन्डमा हाम्रो इस्टर्नमा अलिक राई लिम्बूहरूको पपुलेसन आएछ त्यहाँनिर। त्यो इलाममै मैले कहाँ देखेको थिएँ, त्यो ऐँसेलु भन्ने एउटा जङ्गलमा फल्ने फल हुन्छ, त्यो बाख्राले पनि खाने हो, त्यसको रक्सी बनाउँदो रहेछन् क्या उनीहरूले। त्यो रक्सी बनाएर खाइरहेछन्, त्यसलाई सेल गर्न सक्यो भने त होइन, त्यो जङ्गलबाट ल्याएको भनौँ भने त झन् कस्तो भ्यालु हुन्छ, जडीबुटीको रक्सी भनेर बेच्छ, त्यस्तो छुट्टै ब्रान्ड भ्यालु भयो नि। त्यतातिर सोच्नु पऱ्यो क्या मान्छेले।
सबैभन्दा महँगो रक्सी थाहा छ नाम?
नै, नाम एक थाहा छैन।
यार्सागुम्बा भन्ने एउटा हुस्की छ।
ए।
नेपालको one of the most expensive whisky के। सबैभन्दा धेरै जापानिजहरूले किनिरहेछन् के त्यो।
ओइ, अनि
किन किनिरहेछन् भने त्यसको फ्लेभर चाहिँ यार्सागुम्बाकै छ, यार्सागुम्बा छ भनेर खाइरहेछन् के। हो, त्यस्तो इक्जाम्पल थुप्रै छन्।
त्यस्तो टन्नै छन्।
त्यस्तो स्टोरीहरू हामीले चाहिँ बनाउन जानेको हो। हामीले बिस्तारै छैन भन्दैन, भन्दै जाने हो। म पढाउँछु भने मैले स्टुडेन्टलाई भन्नु पऱ्यो क्या, इन्करेज हुन्छ नि त। मैले यसो स्टोरी सेल गर्नु पऱ्यो, भन्नु पऱ्यो, कोही मान्छेलाई मैले ल्याउनु पऱ्यो भने भन्नु पऱ्यो।
त्यही त, म जस्तै म बिजनेस गर्न चाहदिनँ, अब मेरो कोही साथीले गर्छु भन्यो भने मलाई यस्तो गर्न त्यस्तो तैँले मैले भन्नु पऱ्यो क्या।
हो।
तिमी चाहिँ सक्दैनौ भनेर भन्नु भएन, इन्करेज गर्नु पऱ्यो, म पनि सपोर्ट गर्छु नि भन्नु पऱ्यो। म मेरो खास त्यति मात्रै अब्जेक्टिभ हो। कसैले भन्छ भने म त खुसी लाग्छ क्या एकदम। कोही मान्छेले म चाहिँ जागिर गर्दिनँ, म चाहिँ यो गर्छु है भन्यो भने मलाई चाहिँ म के सपोर्ट गर्छु उसको लागि, सपोर्ट गर्न मन लाग्छ।
त्यही त।
त्यो चाहिँ पार्ट पनि सबैजना मान्छे के हुन्छ, गभर्मेन्टले भनेको जब क्रिएसन पनि त आफै पनि भयो नि, गभर्मेन्टले ल्याएर आएर जागिर खोजेर भ्याकेन्सी निकाल्ने होइन नि त। त्यो काम पनि त नेपालमा अहिले सिकाइरहेको त्यो अन्टरप्रिनरसिपको ट्रेनिङ दिएको पनि त्यसकै लागि त हो नि, बेस हो नि। कतिजना मान्छेले पहिला काम गर्थे, अहिले कतिजना मान्छे आफै सेल्फ इम्प्लोइड छ त। त्यो पनि त जब क्रिएसन हो के अरे, त्यो पनि पार्टहरू छ क्या। त्यो के हुन्छ भने त्यो बिजनेस मोडलहरू बुझ्ने अथवा यो पार्टहरू बुझ्नेको लागि छ। हुँदै नभएको छैन, हुँदैछ, एकदम राम्रो छ। म त एकदम होपफुल छु। अबको 5 वर्ष 10 वर्ष पछाडि नेपाल यति राम्रो हुँदैछ कि पछि कोही कोही भन्छ कि ज्योतिषहरूमा विश्वास त गर्नु हुँदैन होइन, विदेशबाट भागा भाग हुन्छ नेपालको नेपालीहरूको, नेपाल आउँछन् भन्छ नि। पोजिटिभली नेपाल राम्रो भएपछि अहिले पनि के छ भएपछि अब त हामी पनि नेपाल आउनुपर्छ क्या भन्ने मान्छेले एउटा माइन्डसेट भयो क्या, अहिले भयो क्या।
अहिले त मान्छेलाई योपालिको चुनावमा भोट हाल्न पाउँदै रिग्रेट भइरहेछ अनि।
अहिले एक महिनामा त्यस्तो भयो क्या, नेपाल आउनु पर्ने रहेछ क्या, नेपालमा आउनु पर्ला जस्तो चाहिँ हामी पनि भन्ने भयो भने त्यो त पोजिटिभ पार्ट हो नि।
अनि त्यो त अब पोजिटिभलाई लिएर गयो भने त अगाडि बढ्ने हो होइन। सो अब हेर्दै जाऊँ के हुन्छ नेपालमा। सो प्रोग्राममा आइदिनु भयो है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सो धन्यवाद sir.
Thank you very much.
Okay sir.
Free audio post-production by Auphonic.com.